नमस्ते दर्शकबिनहरूलाई स्वागत छ र म छु तपाईसँग टिकाराम नेती। तपाईँ यतिखेर कार्यक्रम सिधा कुरा हेर्दै हुनुहुन्छ। सिधा कुरा, हामी यो सिधा कुरामा एकदमै सिधा कुराहरू मात्रै गर्छौँ, बाङ्गोटिङ्गो र धेरै पोलिसीका कुराहरू गरेर तपाईँलाई हामी लेन्दी बनाउँदैनौँ। हामी यो कार्यक्रममा झिना मसिना तपाईँले वास्तै नगरेका, ख्यालै नगरेका कुनै पात्रका विषयमा ती पात्रहरूलाई ल्याएर उहाँको जीवनसँग सम्बन्धित र उहाँका पर्दा पछाडिका विशेष कुराहरू उठाउने प्रयत्न गर्नेछौँ, जसले गर्दा तपाईँले ख्यालै नगरेको तर जीवनमा एकदमै महत्त्व राख्ने त्यस्ता विषयहरू उजागर गर्ने एउटा प्रयत्नस्वरूप यो गरिने कार्यक्रम हो सिधा कुरा। आजको सिधा कुरा कार्यक्रममा तपाईँले कल्पना गरेको या अलिक गर्न नसकेको या गर्दै हुनुहुन्छ भने त्यस्तो एकजना पात्रलाई मैले स्टुडियोमा निम्त्याएको छु, जो चाहिँ सामान्य एउटा शिक्षक पेसाबाट आफ्नो जीविकोपार्जन सुरु गर्नुभएका एकजना व्यक्तित्व, दुई चारवटा कुर्सी दुई चारवटा बेन्च राखेर पढाइ सुरु गर्नुभएका त्यस्ता शिक्षक दुई दुई पटकसम्म शिक्षा मन्त्री हुँदा साँच्चै शिक्षा क्षेत्रमा कायापलट हुन्छ होला जस्तो तपाईँलाई चाहिँ लाग्न सक्छ, तर त्यस्तो हुन्छ कि हुँदैन, त्यस्तो भयो कि भएन? जो शिक्षक हुनुहुन्थ्यो सुरुवातको चरणमा र पछि दुई दुई पटकसम्म शिक्षा मन्त्री हुनुभयो, त्यो पनि सर्वहारा वर्गको नेतृत्व गर्ने, कम्युनिस्टहरूको प्रतिनिधित्व गर्दै त्यस्ता व्यक्तित्व हुनुहुन्छ जो देवी ओझा। उहाँलाई मैले आज स्टुडियोमा निम्त्याएको छु। उहाँलाई म स्वागत गर्न चाहन्छु कार्यक्रम सिधा कुरामा।
हवस्, धन्यवाद सर।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
झापा आउनु भएको छ है,
झापा त घरै हो नि।
घर हो। धेरैजना दर्शकहरू पनि छक्क पर्दै हुनुहुन्छ होला,
कसरी?
पहिलो निर्वाचनमा जनताका घर घरमा पुग्नुभएको मान्छे देवी ओझा कस्तो माया गर्नुहुन्थ्यो सबैजनाले। लामो समयसम्म टाउकोमा अलिअलि कपाल पनि थियो, कपाल पनि सबै झरिसकेछ। अब त्यो अवस्थाको देवी ओझा
कपाल तपाईँले देख्दाखेरि पनि कपाल झरिसकेको थियो भाइ, होइन?
यस्तै थिएन होला।
झरिसकेको थियो। म 36 साल 38 सालमा म शिक्षक आन्दोलनको नेता हुँदा नि मेरो कपाल झरिसकेको थियो है। म 48 सालमा चाहिँ यहाँ चुनाव लड्दाखेरि मेरो कपाल चाहिँ करिब करिब यस्तै थियो, अलिअलि कालो चाहिँ थियो।
कस्तो लाग्यो त्यतिखेर मलाई भोट दिनुहोस् न, मलाई भोट दिनुहोस् न भन्दै पहिलो निर्वाचनमा यसो क्षेत्र नम्बर 2 मा होइन जानुहुन्थ्यो, घर दैलोमा पुग्नुहुन्थ्यो है।
26 वर्ष भयो।
26 वर्ष अगाडि एकचोटि कल्पना गरौँ न,
भयो। तपाईँ कति सालको?
म 33 सालको
33 सालको। तपाईँ त्यतिखेर 15 वर्षको हुनुहुन्थ्यो हो?
हो, जुन बेला धेरै ममा क्युरिसिटी थियो होला है, त्यो बेला अलि धेर थियो होला होइन।
अहिले पनि होला नि त। केटाकेटीमा बढी हुन्छ नै।
कस्तो लाग्थ्यो भने तपाईँलाई म पनि देख्दाखेरि भोट माग्दै आउँदाखेरि आमामा एमालेको एकजना त्यस्तो कम्युनिस्ट नेता आउनु, बाफ्रे बाफ वफादार भनेर तपाईँलाई एकचोटि छुन पाएँ भने त नजिक नजिक गएर यसो हातले छुने प्रयत्न गर्थे।
त्यो बेला चाहिँ पार्टीका साथीहरूको, पार्टीका नेताहरूको, उम्मेदवारहरूको धेरै महत्त्व पनि थियो। राजनीतिको स्तर यति गिरेको पनि थिएन। जनताको माया प्रेम बहुत धेरै थियो त्यतिखेर।
तपाईँलाई लाग्दैन मैले अहिले तपाईँलाई भर्खरै के भने तपाईँलाई त्यसले टच गर्यो कि गरेन?
तपाईँले मलाई के भन्नुभयो? केही भन्नै भएको छैन।
होइन, तपाईँलाई मैले यसो छुन मात्रै पाए पनि देवी ओझा मैले छोएको भन्ने म 15 वर्षको उमेरमा
मलाई त्यसले चाहिँ छुन्छ।
छुन्छ है।
र म अहिले पनि तपाईँले अब कति बुझ्नु भएको छ थाहा छैन मलाई, होइन?
हजुर हजुर,
तपाईँले अघि उद्घोषण गर्दाखेरि भनेको कुराहरू चाहिँमा तपाईँ कति गहिराइमा पुग्नु भएको छ त्यो त पछि अन्तर्वार्ताको क्रममा थाहा होला, होइन?
हो हो,
म त्यो 48 सालको जुन ठाउँमा थिएँ, आज 74 सालमा पनि मेरो उमेर बढ्यो होला, होइन?
हजुर हजुर हजुर
तपाईँले भने जस्तो केही केसहरू दुई चारवटा चाहिँ झरे होलान्, होइन?
हजुर हजुर हजुर
अनि आँखामा चाहिँ केही चौरी पऱ्यो होला, अनुहार खम्च्याङ्ग भयो होला, होइन, भयो होला।
हजुर, यसो धुलमिल जस्तो भयो होला। हजुर
तर म जुन ठाउँमा थिएँ 48 सालमा, आज पनि म त्यही ठाउँमा छु भाइ, होइन?
हजुर, हुनुहुन्छ,
त्योभन्दा मेरो जीवनको म यहीँ आउँदैछु, यो टेलिभिजनमा आउँदाखेरि पनि म सोचिरहेको थिएँ, म 48 सालको यो क्षेत्रको एमालेको उम्मेदवार र धेरै ठुलो मतले जितेको यहाँ, होइन?
हजुर, हो हो,
अनि 51 सालमा सिपी मैनाली यहाँ उम्मेदवार नभइकन नउठिकन नसक्ने भइसकेपछि म 3 नम्बरमा गएँ, होइन?
हजुर हजुर
अनि 3 नम्बरमा जाँदाखेरि त्यो 3 नम्बरको चुनाव प्रचारमा लाग्ने महत्त्व केही मुख्य साथीहरूमध्ये रबिन कोइराला, रामचन्द्र उप्रेती, दिल्ली घिमिरे, होइन, चेतन ओली, विष्णु परसाई, होइन, नीलकण्ठ तिवारी, होइन, यिनै यिनै दुर्गा भट्टराई, होइन, दिल्ली बानिया, यिनै यिनै साथीहरू हुन्, होइन?
हजुर, हो हो, हजुर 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 हजुर
के लाग्छ भन्नुहुन्छ भने बिर्तामोड जतिखेर म चुनाव मात्रै प्रचार गर्नेले यो ठाउँमा होइन नि, म त 36 सालदेखि 46 सालसम्म शिक्षक आन्दोलनको नेता हो।
म जान्छु, मैले तपाईँलाई टच गर्ने विषय ल्याइरहेको थिएँ क्या, होइन? तपाईँलाई छुने विषयमा हामी पनि कति लालायित थियौँ।
अब कतै कतै
अनि तपाईँले आफै के भन्नुभयो भने त्यो बेलाको जस्तो परिस्थिति रहेन नेती भाइ, अहिले त्यो बेलाको जस्तो परिस्थिति यति वितृष्णा थिएन भन्नुभयो होइन?
हो ठिक।
कारण के हुनसक्छ?
कारण के हुनसक्छ भने त्यतिखेर चाहिँ हामी राजनीति गर्ने मान्छेहरूलाई मानिसहरूले चाहिँ बडो इमान्दार, असल, साँच्चै आफ्ना चाहिँ मुक्ति, आफ्नो प्रगति, आफ्नो स्वाधीनता र स्वतन्त्रताका लागि लड्ने योद्धा हुन् भन्ने हिसाबले हामीलाई हेर्थे, हेर्नुहोस् होइन।
हजुर, ए
तर जब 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 हामी चाहिँ राजनीतिमा आयौँ, खास गरी निर्वाचन 48 सालपछि हामी सांसद भयौँ, मन्त्री भयौँ, पार्टीका विभिन्न तहका नेता भयौँ, त्यसपछि हाम्रा आचरण, व्यवहार, चरित्र, स्वभाव, जीवन पद्धतिहरू सबै चाहिँ जनताको भन्दा पृथक हुन थाले हेर्नुहोस्।
हेर्थे, हजुर, ए
अब त्यो पृथक भएपछि किन हेर्ने, किन हेर्ने भन्नु न, होइन। म आसमानमा पुगेको छु, जनता जहाँको त्यहीँ छ भने मलाई के गरी हेर्छ त भन्नु न।
तपाईँले जे भन्नुहुन्छ नि यसमा तपाईँ चाहिँ कति अंशियार
अब म केही अंशयार म पनि हो होइन, केही अंशयार म पनि हो, तर व्यक्तिगत रूपमा चाहिँ म जहाँ छु त्यहीँ छु होइन।
केही भने कति
तर सुन्नु न, व्यक्ति त्यहीँ भयो भनेदेखि त सुन्नु न, व्यक्ति आम रूपमा व्यक्ति त्यहीँ भयो भनेदेखि यति साह्रो बदनाम हुँदैन हेर्नुहोस्, यति साह्रो बदनाम हुँदैन।
होइन, व्यक्ति त त्यही हुन सक्छ। हो हो हो, हजुर।
बिग्रिने पोलिटिक्स, बिग्रिने संस्था होइन, होइन लैजानुहोस्।
कृपया देवीजी, म कहाँ लाँदैछु भने तपाईँ अंशियार कति भनेर म तपाईँसँग मापदण्ड खोजिरहेको छु होइन।
मापदण्ड भनेको त यसो नि, यसो नि हो, केही त हो।
तपाईँले के भन्दै हुनुहुन्छ भने म पनि केही भन्दै हुनुहुन्छ होइन, तर मैले तपाईँलाई केही भन्दिनँ, अलिक धेरै तपाईँ हो भन्छु।
त्यो त मलाई मान्दैन। किन मान्दैन भनेदेखि अब तपाईँले मान्नु एउटा कुरा हो, मैले नमान्नु अर्को कुरो हो नि होइन।
हजुर, ठिक छ त, ठिक छ, हजुर हजुर
म केही किन भन्छु भन्दाखेरि म पनि त्यो पार्टीको एउटा दसौँ बिसौँ चाहिने मान्छेमध्ये एउटा थिएँ, राइट।
हजुर हजुर हजुर,
अनि मभन्दा माथि ठुल्ठुला नेताहरू थिए, राइट।
हो,
तेस्रो कुरो मैले अघि तपाईँलाई भने, बार बार म भनिरहेको छु, म जुन स्थितिमा 48मा थिएँ आज पनि त्यही छु होइन।
हजुर हजुर हजुर।
मेरो जीवन पद्धति, जीवन चरित्र,
तपाईँको व्यक्तिगत शैली चाहिँ छ, तर विचारहरू चाहिँ तपाईँको विचलन आएकै हो कि विचारमा विचलन आयो होइन?
विचारमा तपाईँ आउनुहोस् न, विचारमा तपाईँ आउनुहोस्, त्यतिखेरै जवाफ दिन्छु नि।
हजुर, ठिक छ ठिक छ ठिक छ।
विचारमा विचलन भन्ने कुरा त ल भन्नुहोस् न,
अब यसो गरौँ न त, त्यसो भने तपाईँलाई जनताले हेर्ने दृष्टिकोण चाहिँ अब परिवर्तन भयो, चेन्ज भयो, त्यो अवस्थाको रहेन भन्नुभयो होइन, भनेकै हो नि होइन?
भनेकै हो।
अनि सबभन्दा पहिला पजेरोको लडाइँ गर्ने पनि तपाईँ नै हो।
मैले पजेरोको लडाइँ के गरेर,
तपाईँलाई जुन पार्टीले सेवा सुविधा दिएको थियो,
पार्टीले कसले दियो सेवा सुविधा?
तपाईँले हजुर
त्यो तपाईँको सुन्नु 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 बाबु सुन्नुहोस्, पहिले त मैले अघि पनि भनेको थिएँ, पार्टीले त्यो सेवा सुविधा दिएको होइन हेर्नुहोस् होइन।
हजुर हजुर हजुर
त्यो चाहिँ राज्यले सांसदहरूलाई क्याबिनेटले निर्णय गरेर भन्सारको केही प्रतिशत छुटमा गाडी किन्ने सुविधा दियो, राइट।
हजुर हजुर छुटमा हो दियो, हो
हामीले के भन्यौँ, गाडी किन्ने सुविधा दिएपछि गाडी लिने कि नलिने त सुविधाको गाडी होइन।
हो हो
पार्टीले निर्णय गर्यो लिने होइन, हामीले लियौँ केही मान्छेहरूले होइन, धेरैले लियौँ, तर लिएपछि केही साथीहरूले के गरे भने त्यो सुविधै बेचिदिए होइन।
हो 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 हो
5 लाख, 8 लाख, 10 लाख रुपियाँ सुविधै बेचे, गाडीको मुख पनि देखेनन्, गाडीको रङ पनि देखेनन्, गाडी चढ्ने त कुरै छोड्नुहोस्।
हो हो
हामी केही मान्छेले यदि सुविधा लिने हो भने त्यो चाहिँ हामीले आफैले प्रयोग गर्नुपर्छ, कि त लिनै हुँदैन, नलिने हो भनेदेखि त्यो आफै प्रयोग गर्नुपर्छ, भाडामा लाउने पनि होइन, बेच्ने पनि होइन, होइन।
हजुर
त्यही सिलसिलामा मैले पनि अनेक हिसाबले लिएँ होइन। अब लिएपछि चाहिँ त्यो न पार्टीले दिएको पनि होइन, राज्यले दिएको पनि होइन, त्यो व्यक्तिले सुविधा भनेको सर्टेन पर्सेन्ट भन्सार फ्री गरिदिएको, माफ गरिदिएको राज्यले त्यो सुविधा लिएको हो होइन।
हो।
त्यसैले त्यसबारेमा चाहिँ तपाईँलाई पार्टीले कोट किन भनेर भन्यो, तपाईँले कोट किन्नुभयो। अब कोट किन्दाखेरि चाहिँ त्यो कोट किन किन्ने त, लाउन किन्ने हो। तपाईँले मै कोट लाउँछु भन्दाखेरि चाहिँ त्यो लडाइँ हुन्छ कि त्यो चाहिँ निर्णयको पालना हुन्छ?
ए, निर्णयको पालना गर्नुभएको।
ल म त बताइदिनुहोस् हो। त्यो बेचेको भएदेखि कुरै सकियो, अर्कालाई सुविधा चाहिने दिएको भए कुरै सकियो, लिन पाउने अनि लिए बापत चाहिने उसले चाहिँ प्रयोग गर्न चाहिँ नपाउने, यो पनि कुनै नियम हुन्छ?
एकजना सर्वहारा वर्गको क्षेत्रको नेतालाई पजेरो बचाउ गर्न पनि निकै मुस्किल परेछ है।
यो त अब हेर्नुहोस्, मान्छेले कसरी बुझ्ने भन्दाखेरि कुरा चाहिँ हाम्रो सोसाइटी कस्तो छ भन्दाखेरि नेगेटिभ छ हेर्नुहोस् होइन।
हजुर हजुर,
अनि अब नेगेटिभ कुरा गर्न पायो भनेदेखि साथीहरूलाई रमाइलो लाग्छ।
होइन तपाईँले मेसेज कस्तो दिनुभयो त्यसमा नि भर पर्छ होला नि।
सुन्नु न सुन्नु न सुन्नु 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 न सुन्नु, मेसेज भनेको त तपाईँ त्यसलाई गहिरिएर हेर्नुहुन्छ भने यो मेरो चस्मा, राइट, यो चस्मा मैले किनेँ होइन, यो चस्मा मैले चाहिँ लाउँछु भनेर भन्दाखेरि तपाईँले के खोज्नु पर्यो, यो चस्मा किन्ने पैसा चाहिँ तँसँग कहाँबाट आयो, होइन?
हजुर, हो हो हो, हो
मान्नुहोस्, गाडी किन्ने पैसा तँसँग कहाँबाट आयो, घर किन्ने पैसा तँसँग कहाँबाट आयो, जग्गा किन्ने पैसा तँसँग कहाँबाट आयो, होइन?
हो हो हजुर
यत्रो ठुलो घर बनाउने पैसा तँसँग कहाँबाट आयो? त्यो तपाईँले खोज्ने कुरा ठिक हो, होइन?
हो
त्यो खोज्नुहोस्। अनि त्यो पार्टीले खोजोस्, राज्यले खोजोस्, नागरिकले खोजोस्, आम जनसमुदायले खोजोस्, होइन?
हजुर हजुर
मेरो अहिलेको इच्छा पनि त्यो हो। तर उसले किनिसकेपछि व्यक्तिगत रूपमा तपाईँले किन्नुभयो, होइन?
हजुर
त्यो किन्ने कुरा पनि तपाईँ पार्टीको कार्यकर्ता भए बापत पार्टीले किन भनेर अनुमति दियो, अनि किनिसकेपछि चाहिँ त्यो प्रयोग गर्नु हुँदैन, त्यो चाहिँ लगेर भड्काला फालिदिनुपर्छ, आगो लगाउनुपर्छ वा चाहिँ ठालु महाजनहरूलाई चाहिँ बेच्नुपर्छ भन्ने कुरा त स्वाभाविक भएन, होइन?
हो हो।
त्यो त एकदम उल्टो कुरो भयो नि त, होइन? मैले त त्यो उल्टो कुरो गर्नु हुँदैन, कि त पहिले किन्न रोक्नु पर्थ्यो, होइन? किनेपछि स्रोत
तपाईँ कृपया यति भनिदिनुहोस् न त दर्शकहरूलाई, होइन?
भन्नुहोस्, भन्नु न,
तपाईँ त झापाको ठुलो अंशियार पनि हो, होइन? कृपया म त्यसरी लिन्छु, झापालाई यसलाई उँधो गतिमा लाने या उँभो गतिमा लानुमा तपाईँको हातमध्ये, प्रमुख हातमध्ये तपाईँको पनि एउटा रहन्छ, किनभने तपाईँ पहिलो निर्वाचित सांसद पनि हो र मन्त्री पनि हो झापाको त्यो बेलाको, होइन?
त्यो त आफ्नो
त्यो बेलाको तपाईँको आवश्यकता भनेको पहिला पजेरो थियो कि पहिला जनताको चुलाको विषय थियो, आँगनको विषय थियो, धुरीको विषय थियो?
तपाईँले चाहिने यो एउटा चाहिने बडो असान्दर्भिक विषयलाई चाहिँ सुन्नु न, असान्दर्भिक विषय र यो साह्रै पुरानो विषयलाई एकदम उठाएको होइन।
ए एकदमै उठाएकै हो, किनभने तपाईँले एमालेसँग विमति गरेर बाहिर जानुपर्ने कारण पनि पजेरो नै थियो।
सुन्नु सुन्नु सुन्नु, थिएन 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 थिएन, यो त सुन्नु न, सुन्नु, सुन्नु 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 सुन्नु, यहाँ सुन्नु, यहाँ आयो, सुन्नु सुन्नु।
त्यतिखेर मिडियाले तपाईँले भनेको कुरा सार्वजनिक रूपमा आएको छ। देवीजी के आएको छ भने म चाहिँ पजेरो छोड्दिनँ, पार्टी छोड्छु भन्ने आएको छ।
त्यो तपाईँको चाहिँ अब तपाईँलाई मैले अघि पनि भनेको थिएँ, सत्यलाई चाहिँ के छ भन्दाखेरि तपाईँले भने पहिलो कुरो त मैले भन्दै नभनेको कुरा तपाईँले बताइरहनु भएको छ, होइन?
हजुर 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 हजुर
अनि भन्दै नभनेको कुरा चाहिँ बताउनु आफैमा पनि ठिक होइन होला जस्तो मलाई लाग्छ, ठिक हो एक कुरा।
हो, एकदमै ठिक होइन, हो हो
दोस्रो कुरो तपाईँले कुन सन्दर्भमा भन्नुभएको छ भने एमाले विभाजन भएर नेकपा माले बनिसकेको सन्दर्भमा, होइन?
पछि हो हो
अनि फेरि त्यसपछि चाहिँ केही एउटा चाहिँ मतलब अघि पनि मैले भने केही मान्छेहरूले बनी बनाऊ ढङ्गले चाहिँ केही साथीहरूले मैले भन्दै नभनेको कुरालाई भने, हँसी मजाकमा ठट्टा मजाकमा भने, होइन?
भनिदिनुहोस्, त्यसो भने त्यही कुरो भनिदिनुहोस् न,
सुन्नु न, अनि त्यो सन्दर्भमा चाहिँ उनीहरूले भनेको कुरालाई तपाईँले देवी ओझाले भन्यो, होइन, टीकाराम नेतीले चाहिँ भन्यो भनेर तपाईँले भन्दै नभनेको कुरालाई भनेपछि चाहिँ के हुन्छ भन्नुहोस् त, होइन?
भन्नुभएको होइन।
मैले त्यो कुरा भन्नु पनि थिएन, जरुरी पनि थिएन, हेर्नुहोस्, होइन? किन एमाले र माले के कारणले विभाजन भयो त्यो सोध्नुहुन्छ भने म सर बताइदिन्छु, होइन?
हजुर होइन, हामी नीतिगत कुरामा खासै नजाउँ, म तपाईँको व्यक्तिगत जीवन होइन, तपाईँको जीवन।
त्यो जाँदैन त्यो। अब अर्को कुरा भन्नुहुन्छ भने त्यो तपाईँले अघि पनि भन्नुभयो गाडीको कुरा, होइन?
हजुर हजुर हो हो हो
त्यो गाडी मसँग अहिले छँदा पनि छैन, होइन?
हजुर
त्यो लियो 2 वर्ष 4 वर्षपछि, होइन? त्यो मैले धान्न सक्ने विषय भएन, त्यो बेचियो पनि, हेर्नुहोस् है।
हजुर हजुर
अब तपाईँ साँच्चै भित्र खोतल्नुहुन्छ भने त्यो गाडी मैले यो अवस्थामा चाहिँ बेचेँ, ठिक छ।
हजुर हजुर
त्यतिखेर गाडी चाहिँ मैले के भने सुविधा पहिलो कुरा लिनु हुँदैन थियो, पक्नुहोस् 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 पक्नुहोस्, यसलाई टुङ्गाउनु।
देवीजी ठिकै छ, ठिक छ, होइन देवीजी तपाईँले होइन भनिसक्नुभयो। हजुर
र त्यो तपाईँले बुझे जस्तो, तपाईँले सोचे जस्तो, तपाईँले सुने जस्तो त्यो होइन,
ए यो जे सोच्यो त्यो गलत थियो
त्यो गलत थियो।
भइगयो, यति नै बुझ्नुभयो भने अब भनिदिनुहोस्। त्यसो भने तपाईँले जहाँ जन नेताहरूलाई हेर्दा दृष्टिकोण चाहिँ अहिले परिवर्तन भयो नेताजी भनेपछि पजेरोको कुरा आएको होइन त। अब त्यसो भने यहाँ जाउँ न त, जेबी टुरेका गीतहरू गाउँदै गाउँदै तपाईँहरू चुनावी नारा घन्काएकै हो, भोट मागेकै हो त्यो बेलामा, होइन?
भन्नु न, भन्नु न।
त्यस्ता त्यस्ता गीत गाउनेहरू नेताहरू आज यति धेरै सुविधामुखी कसरी भयो होलान्?
ऊ भयो त्यो, त्यसलाई चाहिँ भन्नु न, देवी ओझा सुविधामुखी भयो कि भएन भनेर मलाई सिधा सोध्नु न।
सुरु नै तपाईँले गरेको, त्यस कारण तपाईँलाई
होइन, मैले कसरी सुरु गरेँ? देवी ओझा सुविधामुखी भयो कि भएन? बिर्ता मोडमा 48 सालबाट चाहिने म निर्वाचित हुने, आजसम्म पनि म बिर्ता मोडमा चाहिने मेरो केही छैन, होइन?
हजुर हजुर हजुर
जतिखेर चाहिने 5000ले यहाँ चाहिने कठा जग्गा आउने ठाउँ थियो, थियो कि थिएन भन्नुहोस् त?
हजुर हो थियो थियो
थियो। अनि त्यहाँबाट म अहिले पनि यहाँ आउँदा कि साथीहरूकोमा बस्छु म, होइन? कुनै मेरो आफन्त चिनजानकोमा बस्छु। अहिले पनि म चाहिने हिँड्दाखेरि, होइन, पब्लिक बसमा चाहिने पब्लिक सर्भिसमा म हिँडिराखेको छु कि कोही साथीभाइको मोटरसाइकल आदि इत्यादिमा हिँड्छु। तपाईँले जुन प्रश्न जो मान्छेलाई गर्न चाहिने आवश्यक छ त्यो मान्छेलाई गर्दा भयो।
त्यो सामान्य के सामान्य मान्छेहरूको।
देवी सुन्नु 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 न, तपाईँ सुन्नु न, मेरो कुरा फेरि सुन्नुहुन्छ।
हजुर हजुर
मैले अघि पनि भने म 48 सालमा जे मनस्थिति, जे भावना, जे थियो व्यक्तिगत जिन्दगीमा म त्यहीँ छु, हेर्नुहोस्, त्योभन्दा मलाई फरक छैन र मलाई फरक हुनु पनि छैन।
हजुर हजुर हजुर
फरक हुन चाहेको भए निश्चित रूपमा म पनि सक्थेँ, हेर्नुहोस्।
यसो गर्नु न त, फरक हुनु छैन भने नि अलिकति तपाईँको धेरै एकदमै कौतूहलताका धेरै विषयहरू तपाईँसँग चाहिँ छन् के, किन छन् भने नि ठिक छ तपाईँले भन्नुभयो अघि म चाहिँ अहिले पनि सार्वजनिक यातायात चढ्छु होइन, गाडी चढ्छु, यहाँ आउँदा त्यसरी नै हिँडिरहेको छु, मलाई कहाँ चेन्ज देख्नुभयो भन्नु होइन।
ल आउनु न, आउनु न, आउनु न, ठिक।
तपाईँको जिन्सी जग्गा जमिन झापामा कति छ?
मेरो बाउले किनिदिएको 2 बिघा 2-2.5 बिघा जग्गा छ लालझोडा भन्ने ठाउँमा। अनि 35 सालमा बाउले नै बनाएको, बाबुआमाले बनाएको थोत्रो घर छ।
छ है। त्यहाँदेखि अन्त अरू
त्यो अरू त कहाँ छ त, खोज्नु न त। काठमाडौँमा चाहिने एउटा सानो चारनामा बनेको 58-59 सालमा 7 लाख रुपियाँमा लिएको, श्रीमती समेतको चाहिने त्यो पैसा सोइसा जोडेर चाहिने लिएको एउटा थोत्रो घर छ, खोटाङबाट झरेको।
तपाईँहरू खोटाङबाट तल जानुभएको होइन?
अनि पनि बताउँ हामी, म खोटाङबाट झर्दाखेरि मेरो परिवार चाहिँ त्यो खोटाङको राम्रै परिवार मध्येको परिवार हो व्यक्तिगत रूपमा, होइन?
हजुर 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 हजुर, म आउँछु, हो आउँछु।
आउनुहुन्छ है। अनि अहिले पनि त्यतिखेर 2025 सालमा म 15 वर्षको उमेरमा मैले एसएलसी जाँच दिएर म विराटनगर कलेज भनेर पढ्न आएको हो।
हजुर हजुर हजुर
मेरो उद्देश्य चाहिँ के थियो भने साइन्स पढ्ने थियो, होइन?
हजुर
तर त्यो परिस्थिति चाहिँ त्यहाँ मिलेन।
हजुर,
अनि म चाहिँ इटरीमा आएर नक्सा हेरेर, पूर्व पश्चिम राजमार्ग चाहिँ बन्दै थियो, त्यो नक्सा हेरिसकेपछि दुधेमा एकजना मलाई कख चिनाउने मेरो चाहिँ खतिवडा काका हुनुहुन्थ्यो, होइन?
हो हो, हजुर, त्यहाँ आएर हो हो
मलाई कख चिनाउने, अनि म त्यो दुधेमा बस्नुहुन्छ भन्ने थाहा थियो जम्मा जम्मी।
हो
अनि मैले त्यो राजमार्गको नक्सा हेरेपछि दुधे चाहिँ यता पर्दो रहेछ, झापा पर्छ भन्ने थाहा पाएपछि अनि त्यो इटरीबाट दुधे आइपुग्दा 3 ठाउँ कि 4 ठाउँ, जेठको महिना थियो हेर्नुहोस् है।
भनेर आउनुभयो। हो हो हो,
अनि त्यो जेठको महिना 26 साल जेठ मलाई एकदम राम्ररी थाहा छ।
हजुर
अनि त्यहाँ आउँदा 4 ठाउँ चाहिँ गाडी चेन्ज गरेर म दुधे आएको पहिलोपल्ट है।
हजुर हजुर
अनि मैले एसएलसीको सर्टिफिकेट, एसएलसीको रिजल्ट मैले यहाँ आएर थाहा पाएँ, होइन?
हजुर हजुर
र मेरो मार्कसिट चाहिँ सङ्गम होटेल भन्ने थियो, तपाईँहरूलाई कति याद छ, भद्रपुरमा टेकेन्द्रजीहरूको त्यो सङ्गम होटेलको ठेगानामा बुवालाई चाहिँ चिठी लेखेर यहाँ पठाइदिनु भने ल आउनुहोस्।
हजुर, ठिक छ, म आउँछु त त्यो जीवनशैलीमा आउँछु। मैले तपाईँलाई कहाँ जोड्दै थिएँ भने
अब तपाईँले मलाई जोडिदिए कहाँ हुनुहुन्थ्यो भन्दाखेरि मैले बुझेँ, होइन जोडे
तपाईँको जिन्सी सम्पत्तिमा जोडिरहेको थिएँ। मैले बाउले किनेको दुई बिघा जमिन कति भने त्यो हदबन्दीपछि सरकारबाट प्राप्त भएको जमिन हो कि क्यास दिएको जमिन हो, के हो?
दुई त्यही हो, 2.5 बिघा जग्गा छ। त्यो त सरकारबाट कसको, त्यो त अरूले हामीले किन्दा चाहिँ त्यो इन्द्रकुमारी जिमिनदारको कसैले अरूले प्राप्त गरेको जग्गा थियो,
हो, मैले त्यही भनेको। सरकारको हदबन्दीबाट तपाईँले तपाईँले चाहिँ डाइरेक्ट पाएको होइन, पैसै तिरेर लिएको होइन।
हामीले पाएको होइन त्यो, होइन? हामीले कसैले, हामीले पैसा दिएर किनेको, हामीले त उनीहरूको धनी पूर्जा उनीहरूले पाएको जग्गा किनेको हो नि।
अनि यति धेरै स्ट्रगल गरेको मान्छे, यति धेरै दुःखलाई, झापालाई, यहाँका जनतालाई बुझेको मान्छे आज जनताबाट एकाएक तपाईँ यसरी पर टाढा कसरी रहनुभयो?
अब जनताबाट टाढा भनेको के हो?
यही हो, तपाईँलाई बिरलो भयो, तपाईँलाई देखिएन, तपाईँले कम्युनिस्टहरूको, तपाईँले एमाले र कम्युनिस्टहरूको नारा लिएर गाउँ गाउँ छिर्नुभयो, बिस्तारै बिर्सिनु भयो।
जनताबाट टाढा भनेको के हो? होइन सुन्नु न, होइन सुन्नु न जनता, सुन्नु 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 न सुन्नु न, धेरै मान्छेको बिचमा हाइफाईका साथ होइन, ठुलो जुलुस, ठुलो एकदम ताती लावा लस्करको साथ चाहिँ आउँदा बस्दाखेरि जनताको बिचमा हुने होइन सुन्नु न, अब त्यो होइन खुसुक्क चाहिँ हिँड्ने, साथीभाइको बिचमा जाने, त्यहाँ चाहिँ जनताको बिचमा त्यो भएन भन्नुहुन्छ भने यो बुझाइकै बारेमा विचार गरौँ, राइट होइन?
होइन, खुसुक्क पनि भन्नुहोस् हुन्छ। हजुर हजुर,
अब देवी ओझा आउँदाखेरि भद्रपुर एयरपोर्टमा चाहिने उत्रिने, अनि त्यसपछि 10-20 वटा चाहिने गाडी, 10-20 50वटा मोटरसाइकल हाँ हुँ गर्दै आउँदाखेरि चाहिँ जनताको बिचमा हुने हो भने त त्यसलाई जनताको बिचमा आन्ने हो भने म त्यो छैन।
ए
तर म अहिले पनि आउने, झापामा चाहिने 2 महिना 4 महिना 6 महिनामा आउने, आफ्नो घरमा जाने, अलिअलि त्यहीँ गाउँ टोलका साथीहरूसँग भेट्ने, 5-7 दिन बस्ने, त्यहाँबाट फर्किने।
त्यसो भने तपाईँको भाषाले हिजो तपाईँ जनताको बिचमा हुनुहुन्थ्यो, आज हुनुहुन्छ।
होइन, हिजो पनि थिएँ, म आज पनि छु।
जुन बेला मन्त्री हुनुहुन्थ्यो त्यो बेला हुनुहुन्न थियो।
सुन्नु सुन्नु सुन्नु, मन्त्री हुँदाखेरि पनि सुन्नु, होइन होइन सुन्नु न सुन्नु न सुन्नु न,
अब तपाईँले त एकदम कन्फ्लिक्टको कुरा गरिदिनु भयो नि त। मैले यो पुरै कन्फ्लिक्ट। हजुर, होइन यसो तपाईँले यसो जतिखेर मलाई सुन्नु सुन्नु भनिरहँदा वर्षौँसम्म तपाईँको कुरा सुनेको हेर्नुहोस् होइन, धेरैले सुनेको, हाम्रा दर्शकहरूले पनि सुने होइन, कृपया हो।
होइन अहिले तपाईँले सोध्नुभयो नि त, सोधेपछि त मेरो कुरा सुन्नु पऱ्यो नि।
तर जतिखेर पनि सुन्नु सुन्नुहोस् भनिरहँदा चाहिँ मैले अब सधैँभरि हामी नेताका धेरै बठ्याइ कुरा सुनेर पनि हामी हाम्रो भाग्य र भविष्यमाथि खेलवाड गरेकै हो तपाईँहरूले, बुझ्नु भएन? किनभने तपाईँहरूको भावना, तपाईँहरूको विचार हामीले कदर गरेर पछ्याएकै हौँ, कहीँ नपछ्याएको ठाउँ छ भने भनिदिनुहोस् होइन। होइन, तपाईँको व्यवहारमा आफू कति परिवर्तन भयो भन्ने कुरा चाहिँ गरौँ न, उतातिर चाहिँ जाउँ।
होइन होइन, यसो नि, मैले तपाईँलाई सुन्नुहोस् भनेर भन्दा तपाईँले मलाई सोधेपछि त तपाईँले त सुनिदिनु त पऱ्यो नि।
ठिक छ, ठिक छ, अब भनिदिनुहोस् न तपाईँ, मैले तपाईँ जनताबाट टाढा हुनुभयो भन्ने विषय उठाइरहेको थिएँ, कति कति कारणले कहाँ कहाँ कसरी नजिक हुनुहुन्छ भनिदिनुहोस्।
सुन्नु न, पार्टीगत पोलिटिक्सबाट भन्ने हो भने तपाईँले भनेको ठिक हो, होइन?
हजुर हजुर
किनभने अहिले हामी के बुझ्न थालेका छौँ भने पार्टीगत रूपमा मान्छे सक्रिय भयो भने जनतासँग नजिक भयो, पार्टीबाट अलग बस्यो, चुपचाप लागेर बस्यो भने जनताबाट टाढा भयो भन्ने सुन्नु न, यो
हजुर हजुर। अनि किन तपाईँ जुन बेला पार्टीमा गएर बस्नुभयो, किन अहिले तपाईँ अलग रहनुभयो भन्दा तपाईँको स्वार्थ पुरा हुन सकेन, अब अहिले अलग हुनुभयो।
सुन्नु होइन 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 होइन, पार्टी भनेको त मेरो इच्छाको कुरा हो नि, मेरो स्वतन्त्रताको कुरा हो नि।
ए ए, जनताप्रति जनताले तपाईँ अधिकार छैन?
होइन, सुन्नु न, होइन, जनताको अधिकार जनतासँग छ।
हजुर हो हो हो
म पनि जनता हो नि, मेरो पनि अधिकार मसँगै छ। पार्टीमा त मलाई हिजो म 15-16 वर्षको उमेरमा कुनै पार्टीमा लाग्दा मलाई कुनै मान्छेले चाहिँ त यो पार्टीमा लाग्नुपर्छ भनेर समातेर भनेको त होइन नि, होइन।
हजुर हजुर भनेको होइन। आउँछु म, त्यहाँ पनि आउँछु।
सुन्नुहोस् न, अनि त्यसपछि त पार्टीमा हिजो लागिस् आज किन लागिस् भनेर भन्नुपर्ने त कुनै तर्कै भएन त्यो त, होइन।
होइन, मैले पार्टीमा किन लाग्नु भएन भनिरहेको छुइनँ।
सुन्नु न, छैन, त्यो त पार्टी भनेको मान्छेको विवेकको कुरा हो।
तपाईँबाट आउटपुट जनताले खोजेका थिए, पाएन भनिदिनुहोस्। त्यसो भने अब ठिक छ, म जनतासँगै पुर्याइदिन्छु तपाईँलाई, कृपया मै सहयोग गर्छु है। अब ल भनिदिनुहोस्, तपाईँ दुई पटक शिक्षा मन्त्री हुनुभयो, शिक्षा नीतिमा तपाईँले एकदम टु the point, मलाई नघुमाइकन फेरि फेरि नगरिकन भूमिका नबाँधिकन तपाईँले शैक्षिक क्षेत्रमा के के सुधार गर्नुभयो भनिदिनुहोस्।
म जुन बेला सुन्नु, बुझेँ न घुमाइ सिधा भनिदिन्छु ल। अच्छा, म बताइदिन्छु तपाईँलाई, म बताउँछु।
मैले यो यो गरेँ एकदमै।
पहिलो कुरा त मैले 10 वर्षसम्म शिक्षक आन्दोलनको नेतृत्व गरेँ, त्यो पनि शिक्षा क्षेत्रसँग सुरु हो।
हजुर हो हो
त्यो 36 सालदेखि 46 सालसम्म शिक्षक आन्दोलनको नेतृत्व गर्दाखेरि आज शिक्षकहरूले जुन सुविधा पाएको छन् त्यो त्यही आन्दोलनबाट प्राप्त कुरा हो, एउटा कुरा होइन।
हजुर हजुर ए
चाहे पेन्सन भन्नुहोस्, चाहे उपादान भन्नुहोस्, चाहे सञ्चय कोष भन्नुहोस्, चाहे औषधि उपचारको कुरा भन्नुहोस्, चाहे चाहिने शिक्षकहरूको अहिले चाहिँ अरू प्रकारका सुविधाहरू छन् होइन, ती सुविधाहरू त्यो 36 देखि 46 सालको शिक्षक आन्दोलनको उपज हो।
हजुर हजुर ए
त्यो शिक्षक आन्दोलनको मुख्य नेताहरूमध्ये म एउटा हुँ। म त्यसको महासचिव भएँ, अध्यक्ष भएँ, 3 वर्ष जेल बसेँ, 17औँपल्ट म हिरासतमा गएँ।
हो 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 हो
तपाईँलाई यो कुरा थाहा छ, एउटा कुरा होइन।
हो हो हो
त्यतिखेर हामीसँग दुईवटा कुरा थिए है। एउटा त शिक्षकहरूले सुविधा पनि प्राप्त गर्नु पर्यो, अर्को शिक्षकहरूले चाहिँ सेवा पनि दिनु पर्यो।
हो
सुविधा चाहिँ लिने, सेवा नदिने भन्ने कुरा चाहिँ गलत हो होइन।
हजुर
त्यतिखेर हामीले त्यो कुरा गऱ्यौँ। अब तपाईँले आउनुभयो शिक्षा मन्त्री हुँदा के गरिस् होइन।
हो
2054मा म शिक्षा मन्त्री भएँ होइन।
हो
2054को चाहिँ परिवेश कस्तो थियो भने हामी 7 महिना शिक्षा मन्त्री भएँ पहिलोपल्ट होइन।
हजुर हजुर
7 महिना शिक्षा मन्त्री हुँदा 2 महिना चाहिँ करिब करिब स्थानीय निकायको चुनावमा सकियो होइन।
हजुर
54मा चुनाव भयो, अहिले 74मा चुनाव हुँदैछ, तपाईँलाई थाहा छ यो कुरा त।
हो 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 हो
20 वर्ष अगाडि जतिखेर म शिक्षा मन्त्री थिएँ, राप्रपा र एमालेको नेतृत्वमा वामदेवजी गृहमन्त्री उप प्रधानमन्त्री हुनुहुन्थ्यो होइन।
हो हो
अब 2 महिना जति त्यहाँ चाहिँ के भयो भन्दा चुनावमै हामी लाग्यौँ, किनभने चुनाव महत्त्वपूर्ण कुरा हुन्थ्यो एकछिन आएमा।
हो हो
अर्को त्यतिखेर हामीले शिक्षा सेवा आयोग बनायौँ होइन, उच्चस्तरीय होइन।
हजुर हजुर शिक्षा सेवा आयोग एक।
अनि एउटा होइन, त्यसले चाहिँ नेपालमा कस्तो प्रकारको शिक्षा नीति तर्जुमा गर्ने, विगतका चाहिँ शिक्षा नीतिहरू ठिक थिए कि थिएनन् भन्दा आज पनि तपाईँ हेर्नुहुन्छ, आज 20 वर्ष पछाडि त्यो आयोगले बनाएका महत्त्वपूर्ण जुन निर्देशन र नीति हो त्यसैलाई समातेर चाहिँ अहिले पनि शिक्षा चाहिँ अगाडि बढेको छ होइन।
हजुर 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 त्यसो भने नि ठ्याक्कै होइन होइन, यसो गरौँ, यसको श्रेय तपाईँ नै हो।
एउटा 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 प्रश्न ल भन्नुहोस्। होइन, म भन्दैन त्यो, म
म तपाईँलाई सोधिरहेको छु नि, म तपाईँलाई सोधिरहेको छु।
मात्रै भन्दैन, म त्यो मात्रै भन्दैन। हेर्नुहोस्, हरेक कुरा चाहिँ एउटा टिममा हुन्छ, टिममा हुन्छ।
हजुर हो, होइन होइन, श्रेय त देवी ओझा नभएको भए हुँदैन थियो भन्न त सक्नुहुन्छ होला नि त।
होइन, त्यस्तो अहम पनि छैन। तपाईँले मैले के गरेँ, तैँले के गरिस् भनेर भन्दाखेरि मैले गरेको कुरा यो हो।
हो
अब श्रेय दिने कि नदिने भन्ने कुरा यो अरूको कुरा हो, हेर्नुहोस् होइन।
हजुर हजुर
यो मैले श्रेय लिनुपर्छ भन्ने कुरा होइन। तर जब तपाईँ शिक्षामा गहिराईका साथ बुझ्ने चेष्टा गर्नुहुन्छ भनेदेखि निश्चित रूपमा देवी ओझाले केही गरेको छ भन्ने कुरा त्यहाँ पाउनुहुन्छ होइन।
हो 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 हजुर हजुर
त्यो एउटा मैले एउटा यो कुरा भने हेर्नुहोस्, त्यतिखेर हामीले के गर्यौँ भन्दाखेरि देशभरिका शिक्षकहरूको सेवा चाहिँ नै टुटेको थियो, सेवा जोड्ने कुरा गऱ्यौँ।
हजुर
हेर्नुहोस्, त्यही बेला हामीले के गर्यौँ भने विद्यालयको चाहिँ विद्यालयमा सुब्बा मुखिया र खरदारहरू अनि पियोनहरू हुन्थे, तिनको तलब चाहिँ स्कुलले चाहिँ दिनु पर्थ्यो, सरकारले दिनु पर्दैन थियो, त्यसलाई चाहिँ गभर्मेन्टले दिने व्यवस्था गऱ्यौँ।
हजुर
भने मैले भन्न खोजेको कुरा के हो भने हामीले केही त्यतिखेर म शिक्षा मन्त्री हुँदाखेरि केही राम्रा प्रयत्नहरू सुरु गऱ्यौँ।
हजुर
तर पख्नुहोस् न, 7 महिनाको अन्तरालमा मान्छेले कति काम गर्छ, तपाईँले यो कुरा पनि ख्याल गरिदिनुहोस् होइन।
हजुर त्यसो भने यो चाहिँ गलत रहेछ, त्यसो भने यो गलत हो होइन।
यो
तपाईँलाई एउटा आरोप लागेको थियो क्या, हामीसँगै शिक्षण पेसामा लाग्नुहुने देवी ओझा मन्त्री भएर जानुभयो, तर जे सोचेको थियो, जुन परिवर्तन गर्नुहुन्छ भन्ने लागेको थियो त्यो गर्नु भएन भन्ने आरोप लागेको थियो, त्यो चाहिँ होइन रहेछ।
के भन्नुहोस् न। यस,
त्यसो भने गलत हो है।
त्यो त गलत हो, एकदम गलत हो। किनभने त्यो भन्ने शिक्षा, म त्यो कुरा पनि म तपाईँलाई बताइदिउँ।
हजुर
मैले शिक्षा मन्त्री भएपछि मैले शिक्षक साथीहरूलाई के भने होइन, म शिक्षकहरूको नेता मात्रै त होइन नि, देशको शिक्षा मन्त्री हो नि होइन।
हजुर हजुर हो हो
शिक्षा मन्त्री भनेको शिक्षक सङ्गठनको अध्यक्ष त होइन नि त, देशको शिक्षा मन्त्री हो।
हजुर हजुर हजुर
त्यो गरिब गुरुबा चाहिँ स्कुल जान नपाएको बच्चा बालबालिकाको पनि शिक्षा मन्त्री हो, त्यो सरकारी स्कुलको पनि शिक्षा मन्त्री हो, त्यो प्राइभेट स्कुलको पनि शिक्षा मन्त्री हो, ठुल्ठुलो विश्वविद्यालय महाविद्यालयको पनि शिक्षा मन्त्री हो।
हजुर हजुर हजुर
भन्नुहोस्, अब त्यस्तो अवस्थामा शिक्षकहरूकै मात्रै कुरा लिएर त शिक्षा मन्त्री हिँड्ने कुरा हुँदैन नि।
हजुर हजुर
जतिखेर म शिक्षक नेता थिएँ, मैले शिक्षकहरूको कुरा लिएर मूलभूत रूपमा उठेँ। शिक्षा मन्त्री भएपछि त मेरो समग्र दायित्वलाई पुरा गर्नुपर्ने मेरो कर्तव्य हो। एक पाउनु पर्ने अर्को म सक्छु।
त्यसो भने हजुर
दोस्रो भनेको शिक्षकहरूसँग मेरो त्यतिखेरदेखि नै मैले त्यतिखेर शिक्षकहरूसँग मेरो केही अलिकति अन्तर्विरोध पनि बढेकै हो।
हजुर
किन बढ्यो भने मैले भने सुविधा प्राप्त गरिसकेपछि सेवा दिनुपर्छ कि पर्दैन?
हजुर
तपाईँले यो टेलिभिजनमा काम गरेर सुविधा लिएपछि तपाईँको उच्चतम सेवा चाहिँ यसले पाउनुपर्छ कि पर्दैन?
पाउनुपर्छ हो
हो, मैले शिक्षक साथीहरूसँग त्यही भने, त्यही भन्दा साथीहरूले के भन्नुभयो भने देवी ओझा शिक्षक आन्दोलनबाट आएको, शिक्षकको नेता भएको, शिक्षा मन्त्री भएपछि चाहिँ यस्तो कुरा गर्यो भनेर उहाँहरूले मन दुखाउनु भएको हो।
एकदमै। अब त्यसो भने देवीजी तपाईँलाई चाहिँ गिल्टी फिल चाहिँ कतै पनि छैन होइन? त्यसो भने
किन गिल्टी फिल किन गर्नु पर्यो? मैले किन गर्नु पर्यो बताउनु? मैले गिल्टी फिल गर्नुपर्ने, मैले भ्रष्टाचार गरेको भए, मैले चाहिँ राष्ट्रघाती काम गरेको भए, मैले देशद्रोही काम गरेको भए, मैले कसैको सम्पत्ति लुटेको भए, होइन, अनि मैले कसैलाई चाहिँ शोषण उत्पीडन गरेको भए, अनि मैले चाहिँ मेरो चाहिँ अनि त्यस्ता कुकर्ममा लागेको भएको मैले गिल्टी फिल गर्नुपर्ने। मैले गिल्टी फिल गर्नुपर्ने काम के छ र गर्ने?
एकजना शिक्षक आन्दोलनमा लागिरहनु भएको एकजना शिक्षकलाई ल्याएर एउटा पार्टीको प्रतिनिधित्व गर्दै संसदसम्म पुर्याइयो, कृपया भन्न दिनुहोस्, संसदसम्म बनाइयो, पुर्याइयो।
तपाईँको पुरै गलत भयो
त्यसपछि तपाईँ प्रमुख सचेतक पनि हुनुभयो क्या होइन?
भए।
एउटा पार्टीको प्रमुख सचेतकसम्म हुनुभयो। अनि के कारणले डिस्टेन्स बढ्यो होला?
ल बताइदिन्छु नि म। पहिलो कुरो त तपाईँको कुरालाई मैले अलिकति करेक्सन गरौँ, होइन?
गरिदिनुहोस्। हजुर
करेक्सन के गरौँ भने म अनि कुनै कुनै महलमा बसिराखेको, होइन, अनि कुनै व्यापार व्यवसायमा लागेको, कुनै चाहिँ उद्योग धन्दामा लागेको मान्छेलाई टप्प टिपेर ल्याएर 2048 सालमा नेकपा एमाले मलाई उम्मेदवार बनाएको होइन मित्र।
हजुर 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 म भनिदिन्छु, कसरी भन्नु म आफै भनिदिन्छु तपाईँलाई।
सुन्नु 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 न सुन्नु न सुन्नु मेरो कुरा त प्लिज, होइन?
हजुर हजुर हजुर
म उम्मेदवार बन्ने अनि त्यहाँबाट मलाई नै धेरै कुरा थाहा हुन्छ, तपाईँलाई थाहा नभएको कुरा पनि मलाई थाहा हुन्छ, होइन?
हजुर हजुर हो
अनि त्यतिखेर त्योभन्दा अगाडि म नेकपा मालेको कोअर्डिनेसन केन्द्र, होइन, 2032 सालमा गठन भएको कोअर्डिनेसन केन्द्रसँग जोडिएर त्योभन्दा अगाडि भन्नुहुन्छ भने 27 सालमा, होइन, जानै नजानिकन धरान कलेजमा पढ्दाखेरि यो 27-28 सालमा पढिरहँदाखेरि जब झापा विद्रोह सुरु भयो, हामी त्यतिखेर चाहिँ माओ सेतुङका राता किताब पढेर कम्युनिस्ट हुने, होइन?
हजुर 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 हो हो
अनि हामी त्यतिखेर बाइकट the बुर्जुवा एजुकेसन भन्ने एउटा नाराबाट प्रभावित भएर कलेज छोडेर बुझ्नु केही छैन, सुन्नु न, बुझ्नु केही छैन, होइन, थाहा केही छैन, पार्टी पनि थाहा छैन।
हो लाग्यो हो हो लाग्नुभयो लाग्नुभयो हो
अब त्यो लाग्यो, लाग्दै लाग्दै निरन्तर लाग्दै लाग्दै त्यो शिक्षक आन्दोलनमा म लाग्दा पनि म नेकपा मालेको त्यतिखेरको कार्यकर्ता थिएँ। हेर्नुहोस्, एकातिर पढाउँथेँ, अर्कोतिर शिक्षक आन्दोलन गर्थेँ, अर्कातिर पार्टी निर्माण गर्थेँ।
हो हो थियो एकदमै हो
त्यस अर्थमा 48 सालमा कुनै चाहिने महाजनको छोरो, होइन, कुनै उद्योगपतिको चाहिने छोरो वा उद्योग चलाइरहेको मान्छे जस्तो ट्वाक्क टिपेर मलाई उम्मेदवार बनाएको होइन नि, होइन?
ल्याएको होइन। हो हो
म त त्यो शिक्षक पनि थिएँ, पार्टीको कार्यकर्ता पनि थिएँ। त्यही बिचमा 3.5 वर्ष त म जेल बसेर निस्केको थिएँ,
तपाईँले कहाँ करेक्सन गर्नुभयो त मलाई? म तपाईँलाई त्यही त भनिरहेको छु त।
होइन? होइन, तपाईँले के भन्दै हुनुहुन्थ्यो?
तपाईँलाई म त्यही भनिरहेको छु, यति धेरै विश्वास गरेर जनताको माझबाट चुनिएर जानुभएको, पार्टीको प्रमुख सचेतकसम्म भइसक्नु भएको एकजना नेता, डिस्टेन्स कसरी बढ्यो होला होइन?
राम्रो हो। ए अच्छा, डिस्टेन्स ठिक छ, डिस्टेन्स कोसँग बढ्यो भन्नु न।
हामीलाई कोसँग भन्नु न आफै, तपाईँ भन्नु, तपाईँलाई थाहा होला नि।
होइन होइन, तपाईँले चाहिँ डिस्टेन्स बढ्यो होला भन्नुभयो होइन?
हो
तपाईँले डिस्टेन्स कोसँग बढ्यो भन्ने चाहिँ तपाईँले लागेर मलाई सोध्नुभयो त, तपाईँलाई फलानु मान्छे वा पार्टीसँग वा योसँग वा जनतासँग केमा डिस्टेन्स बढ्यो होला भनेर तपाईँले सोधिदिनु, म जवाफ दिन्थेँ।
हजुर। अहिलेका पार्टी अध्यक्ष केपी ओलीमै जाउँ, झलनाथ खनालमै जाउँ, माधव नेपालमै जाउँ, नेकपा एमालेसँगै जाउँ या मालेसँगै जाउँ?
अब यो अच्छा ठिक छ, ठिक छ, सुन्नु सुन्नु, ठिक छ ठिक छ ठिक छ, होइन ठिक छ, म बताइदिन्छु त्यो, बताउँ म बताउँ।
हजुर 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 बताउँ बताउँ।
अब व्यक्तिगत रूपमा त म धेरै कुराहरू टिका टिप्पणी गर्न चाहन्नँ, होइन?
हजुर हजुर
अब सँगै एउटा पार्टीमा भएपछि मित्रता पनि भयो, होइन?
हो हो
सँगै सँगै बसियो, सँगै घुमियो, खाइयो, चाहे होलीजीसँग होस्, चाहे मदनजीसँग होस्, होइन, चाहे अरू साथीहरूसँग होस्, होइन?
हो हो हो
धेरै साथीहरूसँग हामी उमेरको हिसाबले कन्टेम्पोररी हौँ, होइन?
हो हो
आन्दोलनको हिसाबले म एउटा आन्दोलनबाट आएँ, अर्को साथी अर्को आन्दोलनबाट आयो, तर सार रूपमा त हामी एउटै आन्दोलनमा थियौँ, होइन?
हो एकै ठाउँ उभिनु भयो। हो
कोही जेलमा हुनुहुन्थ्यो, कोही बाहिर हामी सङ्गठन गर्दै थियौँ, कोही शिक्षक आन्दोलनको चाहिँ ब्यानरबाट सङ्गठन गर्दै थियौँ, कोही विद्यार्थी आन्दोलनको ब्यानरबाट हामी सङ्गठन गर्दै थियौँ, तर आखिर त हामी पार्टी नै काम गरेका थियौँ नि।
हो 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 हजुर हजुर
जेलमा बस्ने साथीहरूको पनि आफ्नो त्याग छ, आफ्नो भूमिका छ, फिल्डमा बसेर सङ्गठन निर्माण गर्ने र आन्दोलनमा जाने साथीहरूको पनि एउटा भूमिका छ।
हो हो
त्यो दुइटै भूमिकाले नै पार्टी निर्माण भयो, होइन?
हो
त्यो सन्दर्भमा कति साथीसँग मित्रता पनि भयो, कति साथीसँग ठाकठुका पनि भयो।
हजुर
एउटै ओछ्यानमा सुतेपछि त खुट्टा त लाग्छ। हेर्नुहोस्, तपाईँ र म कुरा गरिरहेका छौँ, कहिलेकाहीँ हाम्रो मुख पनि रातो हुन्छ, कहिले रमाइलो पनि हुन्छ, कहिले हाँसो ठट्टा पनि हुन्छ।
हो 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 हो।
हेर्नुहोस्, त्यो एउटा स्वाभाविक प्रक्रिया हो, यो कुनै अनौठा कुरा भएन यो, होइन?
ए यो स्वाभाविक हो।
स्वाभाविकै हो नि। तपाईँ यो एउटा संस्थामा काम गर्नुहुन्छ, यहाँको एमडीसँग, यहाँको चेयरपर्सनसँग कहिलेकाहीँ तपाईँको तलमाथि त हुन्छ नि त, काम गर्ने साथीहरूसँग पनि हुन्छ।
ए त्यसरी यो सर्वसाधारणले हेर्ने मूल्याङ्कन चाहिँ गलत रहेछ।
पढ्नुहोस्, होइन त्यस्तो होइन, होइन अर्को कुरा नगर्नु, अर्को कुरा नगर्नु न, मेरो कुरा गर्नु न, मेरो राधाकृष्णजीको किन बिचमा ल्याउने, छोडिदिनु।
राधाकृष्ण मैनाली, देवी ओझा जस्ता मान्छेहरू छुट्टिएर जानुभयो। हजुर तपाईँकै कुरा त गरिरहेको छु त। तपाईँले धेरै एकदमै मेरो प्रश्नलाई चाहिँ घुमाइ फेराइ धेरै भूमिका बाँधिरहनु भएको छ।
अनि सुन्नु, अनि अब त्यसपछि हाम्रो विमति कहिले भयो भन्दाखेरि होइन, महाकाली सन्धिको सन्दर्भमा पार्टीभित्र, एमालेभित्र एउटा ठुलो विमति पैदा भयो, एउटा अन्तर्विरोध पैदा भयो।
हजुर हो हो
हेर्नुहोस् होइन, अब त्यो एक खाले मान्छेहरू महाकाली सन्धि चाहिँ बडो उपयुक्त सान्दर्भिक सन्धि भन्ने पक्षमा उभिनुभयो।
हजुर
हामी केही साथीहरू सीपी मैनाली, आरके मैनाली, साहना प्रधान, वामदेव गौतम, म देवी ओझा लगायत थुप्रै थुप्रै साथीहरू चाहिँ यो महाकाली सन्धि राष्ट्रको हितमा छैन, यसलाई संसदबाट अनुमोदन नगरौँ भन्ने पक्षमा हामी उभियौँ।
हजुर हजुर हजुर
तर पार्टीले फैसला गर्यो होइन, फैसला गरिसकेपछि फैसलालाई सबैले आफ्नो आफ्नो स्तरबाट मान्ने काम भयो। तर पनि पार्टीको महाधिवेशन, नेपालगञ्जको महाधिवेशनबाट त्यो साह्रै तीव्र रूपमा चाहिने द्वन्द्व
आलोचना भयो। दर्शकहरू, यस्ता हामीसँग धेरै प्रसङ्ग छन् कि आज हामीसँग हुनुहुन्छ एकजना नेता देवी ओझा हामीसँग हुनुहुन्छ।
छन्।
म तपाईँलाई स्मरण गराउन चाहन्छु कि सीके परसाई जो चाहिँ बीपी पछिको नेपाली कङ्ग्रेसको एकजना प्रमुख विचारक पनि मानिनुहुन्छ, उहाँ जस्तालाई पनि पराजित गरेर आफू विजयको उत्सर्ग चुम्न सफल हुनुभएका देवी ओझा जनताको साँच्चै साथी भनेर केही समय अघिसम्म चिनिरहनु भएको अहिले एकाएक हराइरहनु भएको छ। उहाँले स्वीकार गर्नु नगर्नु उहाँको पक्ष हो, तर किन यस्तो भयो त? उहाँ हुनुहुन्थ्यो के र कहाँ हुनुहुन्थ्यो, अबको प्लान चाहिँ के छ? यस्ता प्रसङ्ग बाँकी नै छन्। अहिलेलाई भने एउटा सानो ब्रेकपछि पुनः स्वागत छ दर्शकहरू। हामी एकजना यस्तो व्यक्तित्वसँग छौँ आज जो चाहिँ पुरानो कम्युनिस्टको कुराहरू उठायौँ भने, हामीले जनप्रजातन्त्र प्राप्तिपछिका कुराहरू उठायौँ भने त झापाबाट दुई पटक मन्त्रीत्व पनि एउटै मन्त्रालयको मन्त्री हुने देवी ओझा नै हुनुहुन्छ र उहाँको सन्दर्भको बिचमा छौँ आज हामी। र मैले स्मरण गराइरहेको थिएँ कि तपाईँलाई नेपाली कङ्ग्रेसभित्रको बीपी पछिको राजनीतिक चिन्तक भनेर चिनिने र बढी विश्लेषण गर्ने अनि नेपाली कङ्ग्रेसको राजनीतिक प्रतिपादक पनि भनिन्छ उहाँलाई, सैद्धान्तिक कुरा गर्ने त्यस्तो भनिन्थ्यो, त्यसरी व्याख्या गरिन्थ्यो। र सीके परसाई झापाको क्षेत्रमा दुईबाट उठ्ने भनेपछि केपी, सीपी र आरके लगायतका नेताहरूले उहाँलाई हराउन नचाहेको र उहाँका विरुद्ध चुनावी मैदानमा उत्रिन नचाहेपछि शिक्षक आन्दोलनमा रहिरहनुभएका देवी ओझालाई ल्याएर झापाको क्षेत्रमा 2मा उम्मेद्वार बनाइएको थियो र उहाँले जित्नु भएको थियो। हो,
शिक्षक आन्दोलनबाट त म अलगिसकेको थिएँ होइन, त्यो त, तर त्यो मात्रै नभनौँ, पार्टीमा पनि म छँदै थिएन, तर देखिँदा शिक्षक आन्दोलन देखियो ठिक।
त्यो धारबाट उठ्नुभयो, इन्भल्भ हुनुहुन्थ्यो। हो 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 हो।
तर अर्को कुरा चाहिँ मलाई लाग्दैन त्यस्तो, के लाग्दैन भने यहाँ चाहिँ भरतबाबु परसाईले जित्नुपर्छ, उनलाई चाहिँ हराउनु हुँदैन भन्ने केपीको, आरकेको, सिपीको त्यस्तो मनस्थिति थियो चाहिँ मलाई लाग्दैन।
के चाहिँ? हजुर, ए किन उठ्नु भएन उहाँहरू? उहाँलाई पहिला दिने भनेर पछि चाहिँ कोही तयार नभएपछि तपाईँले ल्याइएको भनिएको हो नि त, त्यस्तो होइन?
अब उठ्नु, अब होइन कोही तयार नभएको भन्ने कुरा होइन, होइन।
हजुर,
यी मनकुमारजी नै हुनुहुन्थ्यो, नरेशजी हुनुहुन्थ्यो, होइन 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 मैले
होइन, तपाईँले तीव्र इच्छा जाहेर गर्नुभयो। कृपया म चाहिँ किनभने तपाईँसँग एकदमै यो त्यो बेलाका पार्टीका केही साथीहरू कमरेडहरूसँग कुरा गरेको हिसाबले, तपाईँकै कमरेड सहयात्रीसँग कुरा गरेको हिसाबले म तपाईँलाई प्रश्न गरिरहेको छु है।
होइन, तीव्र इच्छा जाहेर गर्ने भन्ने त्यतिखेर पार्टीमा हाम्रो लेभलको, हाम्रो ऱ्याङ्कको कार्यकर्ताले 48 साल को चुनावको बेलामा चाहिँ म उम्मेदवार हुन पाऊँ भनेर कसैले भन्दैन थियो, हेर्नुहोस्, भन्दैन थियो, त्यो कसैले पनि भन्दैन थियो।
हजुर हजुर, भन्दैन थियो।
अब नेताहरूको हकमा बेग्लै कुरा होला, मैले अघि पनि भने मेरो लेभलको साथीहरूले कसैले भन्नु हुँदैन थियो, होइन।
हजुर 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 हजुर।
त्यतिखेर चाहिँ कसले चुनावमा जाँदाखेरि त्यो उम्मेदवारी प्रभावकारी हुन्छ भन्ने हिसाबको हेराइ भयो।
अब मैले तपाईँलाई यहाँ जोडेको नि त, त्यसो भने एकजना विचारक जो सीके परसाई जसलाई तपाईँले पराजित गर्नुभएको थियो त्यतिखेर, यस्तो विचारकसँग देवी ओझालाई जित्नु सानोतिनो कुरा थिएन। कसरी जोडिन्छ भने हामी पछिल्लो पटक चाहिँ केपी ओलीलाई झापाको क्षेत्रमा 7बाट तत्कालीन माओवादीका प्रतिनिधि सुरेशले हराए जस्तै सम्झिन्छौँ क्या, होइन? एउटा सानो सानो कुरा थिएन। यत्रो विचारलाई जित्न सक्ने देवी ओझासँग विचारै रहेन रहेछ भन्ने टिप्पणी गरिन्छ।
चुनाव भनेको विचारकले जित्ने र हार्ने होइन।
ए
चुनाव भनेको चाहिँ सङ्गठन क्षमताको कुरा पनि भयो, हेर्नुहोस्, सङ्गठन क्षमताको कुरा पनि भयो, सक्रियताको कुरा पनि हुन्छ, पार्टीको कुरा पनि हुन्छ, होइन?
पात्रको कुरा आउँछ, पात्रको कुरा आउँछ। हजुर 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 हजुर
अनि कुनै सिद्धान्तकार कुनै विचारकलाई चुनावमा ल्याएर राखिदियो भने त्यसले नजित्न सक्छ, हेर्नुहोस्, होइन?
हजुर हजुर हजुर, त्यही हो।
त्यही हो।
तपाईँसँग विचार चाहिँ त्यसो भने त्यो विचारमा विचलन भएकै होइन, कहीँ पनि छैन।
मैले त्यहाँ विचार विचलनको त सन्दर्भै भएन नि यहाँ त।
मैले कसरी भएन, म तपाईँलाई सिकेसँग जोडिरहेको छु जो एउटा यत्रो विचारकलाई हराएर।
सिके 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 सुन्नु न, सिके नेपाली काङ्ग्रेसको उम्मेदवार, म नेकपा एमालेको उम्मेदवार, होइन?
हजुर हो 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 हो
अब उहाँको चाहिँ राजनीतिक विचार एउटा, नेकपा एमालेको राजनीतिक विचार एउटा, म त्यो एमालेको विचार बोकेर चुनावमा गएको, होइन?
हजुर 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 हजुर
अब व्यक्तिगत रूपमा उहाँको चाहिँ उहाँको क्षमता, उहाँको उच्चता, होइन, अब बेग्लै खालको थियो होला, होइन?
हजुर हजुर हजुर
त्यो आफ्नै ठाउँमा छ। अब म पनि शिक्षक आन्दोलनको 10औं वर्षसम्म चाहिँ काम गरेर देशको शिक्षा क्षेत्रको र पार्टी पङ्क्तिभित्र पनि काम गरेर आएको मान्छे त्यतिखेर पनि, होइन?
हजुर।
त्यसैले गर्दाखेरि त्यहाँ विचारको कुरा भन्दा पनि सङ्गठनको कुरा भयो, पार्टीको कुरा भयो।
एउटा कुरो नि देवीजी, तपाईँले मलाई पनि कृपया सम्झाइदिनुहोस् ल एकपटक।
ल भन्नुहोस् न,
राजनीति भनेको मूल्याङ्कनको आधारमा, पार्टीमा लगावको आधारमा, उसले दिएको समय र उसले खर्चिएको अन्यको विषयमा विश्लेषण गरेर काहीँ उसलाई पद दिइन्छ होला, होइन? परम्परा त त्यही नै होला, होइन? त्यस्तो छ कि छैन, हो कि होइन?
हुनुपर्ने त्यही हो।
एकदमै म त्यहीँ आउँदैछु। मैले भन्न खोजेको के हो भने सिके परसाई जो चिन्तक पनि हुनुहुन्थ्यो, जो नेपाली कङ्ग्रेसमा एकपटक मात्रै पनि जितेर संसदमा पुग्न पाउनु भएको भए भन्ने मान्छेले कल्पना त गर्छ होला नि त, होइन? त्यस्ता व्यक्तित्वलाई पनि हराउन सक्ने, चुनावी मैदानमा पराजय गराउन सक्ने देवी ओझा जोसँग विचारै रहेन रहेछ भनी भन्न खोजेको क्या मैले तपाईँलाई।
किन विचार छैन भन्ने कुरा केले कसरी बताउनुहुन्छ?
ल भनिदिनुहोस्, अहिलेको विचार के हो? राजनीतिक विचारको कुरा गरौँ, भनिदिनुहोस् तपाईँको अहिलेको विचार के हो?
कस्तो राजनीतिक विचार भनेको के?
तपाईँ जुन बेला जुन धरातलबाट उठ्नुभयो त्यो धरातल तपाईँले छोडिसक्नु भएको छ, अब भनिदिनुहोस् कुन धरातलमा आउनु?
विचार के विचार भनेको त परिवर्तित र गतिशील विचार हो, हेर्नुहोस्, होइन?
ए
विचार भनेको जडसूत्र होइन।
ए
विचार त चाहिँ हिजो हामी 48 सालको निर्वाचनमा, होइन, सुन्नुहोस्, 48 सालको निर्वाचनमा हामी नौलो जनवाद जिन्दाबाद भन्दै हिँड्यौँ, होइन?
जहाँ छ त्यहाँ बसिरहनुपर्छ भन्ने छैन। हजुर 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 हजुर
51 सालमा आएपछि हामीले के भन्यौँ?
हजुर
जनताको बहुदलीय जनवाद जिन्दाबाद भन्दै हिँड्यौँ, र ठिक, होइन?
हो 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 हो
48 सालको चुनावमा चाहिँ हामीले मार्क्स, एङ्गेल्स, स्टालिन, माओ सेतुङको फोटो राखेर चाहिँ होइन आमसभाहरू गर्दै गयौँ, होइन?
ठिक छ। हो हजुर हो हो
भन्नुहोस् त, होइन? अहिले चाहिँ अहिले नेकपा एमाले
ए
कसको फोटो राख्छ? पुष्पलाल, मनमोहनजी, मदन भण्डारीजीहरूको फोटो राख्छ, हेर्नुहोस्, होइन?
ए विचारमा परिवर्तन भएको छ त?
विचारमा त निश्चित रूपमा परिवर्तन छ। हिजो हामी कम्युनिस्टहरू जतिखेर हामी कम्युनिस्ट पार्टीमा लाग्थ्यौँ त्यतिखेर हामीले के भन्थ्यौँ?
हजुर
हामीले भन्थ्यौँ संसद बोकाको चाहिँ टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने थलो हो भनेर भनिन्थ्यो, हेर्नुहोस्, होइन? हामी पनि भन्दै हिँड्थ्यौँ। तर आज सम्पूर्ण रूपमा हामी कहाँ पुगेका छौँ? संसदीय पोलिटिक्समा पुगेका छौँ, होइन? निर्वाचनलाई चाहिँ मुख्य आधार मानेका छौँ हामीले। हिजो चाहिँ बुलेट बोक्नेहरू पनि आज ब्यालेटमा आइसकेका छन्। त्यस्तै थुप्रै थुप्रै विचारहरू चाहिँ त आन्दोलनमा परिवर्तन हुन्छन्, समयले परिवर्तन गर्ने कुरा हो, हेर्नुहोस्,
हजुर। तपाईँको अहिले पछिल्लो चरणको यो स्थानीय तहको निर्वाचनमा चाहिँ उपेन्द्र यादवको पार्टीसँग मिलेर नयाँ शक्ति पार्टीले गठबन्धन गरेर धेरै ठाउँमा उम्मेदवारी दिएको थियो, होइन?
तालमेल गरेर दिएको थियो।
गरेको थियो। जम्मा एक सिट प्रमुख जित्नुभयो, होइन?
हो,
होइन, कहाँ कहाँ हुनुहुँदो रहेछ थाहा पाउनुभयो नि?
थाहा भयो के भयो त यसले त,
मैले तपाईँको विचारको कुरा गरेँ
होइन? यो विचारको हो कि सङ्गठनको कुरा हो, होइन?
होइन?
ए सुन्नु न, विचारसँग सङ्गठन जोडिन्छ पनि जोडिँदैन पनि, होइन?
विचारसँग सङ्गठन जोडिँदैन, यो दुविधाको आन्सर भयो।
होइन,
जोडिन्छ कि जोडिँदैन मलाई एउटै मात्रै भनिदिनुहोस्।
विचारसँग सङ्गठन चाहिँ नै जोडिन्छ जोडिँदैन, दुवै हरेक कुरा चाहिँ यस र नोमा हुँदैन, हेर्नुहोस्।
ए
यस र नोमा चाहिँ म्याथमेटिक्समा त कहिलेकाहीँ यस र नोमा हुँदैन, होइन?
हो, होइन, राजनीतिमा त 2 2 जग्गा 5 हुन्छ, होइन?
राजनीति त्यही हो,
तपाईँहरू त भन्नुहुन्छ नि त 2 2 त 5 हुन्छ, राजनीति हो भन्नुहुन्छ।
राजनीतिमा तपाईँले लामो प्रश्न गरेपछि मैले पनि लामो जवाफ दिनु पर्यो, होइन?
हजुर हजुर
तपाईँले मलाई चाहिँ सिधा सिधा प्रश्न गरेपछि सिधा जवाफ दिनु पर्यो, होइन?
हो
अब विचार पार्टी विचारले नै बन्ने हो, होइन?
हो
तर त्यो विचार बोक्ने चाहिँ सङ्गठन हो।
सङ्गठन हो।
सङ्गठन र विचार दुईटा एक अर्कामा परिपूरक हुन्छन्।
हजुर, आधार चाहिँ विचार हो, विचार हो एकदमै, म त्यही गर्दैछु।
आधार विचार हो, हेर्नुहोस्। अब विचार प्रबल भए पनि सङ्गठन कमजोर भएपछि आन्दोलन पनि कमजोर हुन्छ, चुनाव पनि कमजोर हुन्छ।
हो हो
हिजो नेकपा एमालेको पूर्वरूप झापा सङ्घर्ष सही थियो कि गलत थियो?
हजुर हजुर, गलत थियो होइन?
गलत थियो, मूल्याङ्कन गरिसकियो, सुन्नु न, गलत थियो, होइन?
अब हजुर हजुर
त्यसपछि धेरैवटा परिवर्तन भएर आयो।
हजुर हजुर
सङ्गठन, नयाँ पार्टीको सङ्गठन सानो हुन्छ, होइन, उसले एकैचोटि ठुलो त हुँदैन। अब नयाँ शक्तिको कुरा तपाईँले उठाउनुभयो होइन, 75 जिल्लामा सङ्गठन छ, स्वदेश र विदेशमा पनि सङ्गठन छ।
हो,
चुनावमा जाँदाखेरि चाहिँ नै हामीले हार्यौँ, सङ्गठन कमजोर थियो, बिस्तारै थियो, भर्खरै थियो, हारियो।
हजुर हो, यसले मैले तपाईँलाई जोडेको चाहिँ विचारसँग यहाँनिर जोडेको होइन।
हेर्नुहोस्, अब अब म तपाईँलाई बताउन चाहन्छु, धेरै कम्युनिस्ट धेरै पार्टीहरूभन्दा माथि काठमाडौँको चुनावमा अरू उम्मेदवारहरू आएका छन् होइन, विवेकशील साझा पार्टीहरूको उम्मेदवारहरू आएका छन् होइन।
हजुर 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 हो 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 हो।
अब उनीहरू उम्मेदवारले चाहिँ त्यति भोट ल्याए, बाँकी बक्यौता चाहिँ सबै चाहिने पार्टीहरू चाहिँ जसको जो उम्मेदवार बनेका छन् ती विचारविहीन भन्न त मिलेन नि त, होइन नि?
मैले त्यसरी गरिरहेको छैन। तपाईँ नेकपा एमालेको प्रमुख सचेतक भइसक्नु भएको मान्छे, तपाईँ शिक्षक आन्दोलनबाट अगाडि आउनुभएको मान्छे, तपाईँले धेरैवटा राजनीतिका भोटा फटाउनु भएको छ।
पक्कै हो, पक्कै हो, धेरैवटा फटाएकै छैन।
एकदमै कृपया तपाईँ नभन्नुहोस्, तर म भन्छु तपाईँले फटाउनु भएको छ।
कसरी भन्नु न, भन्नु न।
किनभने शिक्षक आन्दोलनमा तपाईँ दुई दुई पटक मन्त्री भएको, कोही पनि त्यसरी चाहिँ म अहिले मन्त्री हुन्छ भन्दा सक्दिनँ। तपाईँसँग विशेष क्षमता थियो, तपाईँसँग दर्शन थियो, त्यस कारण तपाईँ त्यहाँ पुग्नुभयो। म सल्युट गर्न चाहन्छु। तर तपाईँसँग अहिले विचार छैन भन्नुको अर्थ चाहिँ एक सिट जहाँ गएर उपेन्द्र यादवसँग तपाईँले मिलेर जाँदा पनि, समीकरण गर्दा पनि जम्मा एक सिट जित्नुभयो।
होइन,
यो विषय अब तपाईँलाई म प्लस गरिदिन्छु, कृपया भन्नुहोस्। अब तपाईँलाई यो दर्शकले देख्ने गरी क्यामेरातिर फर्केर, कृपया दर्शकहरू, मेरा जनताहरू, मलाई यो कुरा चाहिँ विश्वास गरिदिनुहोस् न भनेर विश्वास गर्ने आधारहरू दिनुहोस् तपाईँको।
मलाई होइन होइन, तपाईँको अब कुरो के हो त भन्दाखेरि चुनाव जित्यो भने चाहिँ विचार हुने, चुनाव जितेन भने विचार नहुने भन्ने कुरा नै गलत भयो होइन।
ल हजुर। ए ए ए
अनि चुनावलाई चाहिँ विचारमा लगेर तपाईँ परीक्षण गर्नुभयो भने होइन, कतिपय बेला चाहिँ चुनाव नजित्न पनि सकिन्छ।
ए
तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु, 1984 को भारतको लोकसभाको चुनावमा भाजपाले 2 सिट जितेको थियो, यही भाजपाले। अहिले चाहिँ भाजपा एक्लै बहुमत प्राप्त गरेको छ होइन।
हो हो
84मा चाहिँ उसको विचार भएन, अहिले चाहिँ विचार भयो भनेर भन्न त मिल्दैन हेर्नुहोस् होइन।
ए
विचार थियो, सङ्गठन थिएन होइन।
थिएन।
त्यो विचारलाई जनताको बिचमा त सङ्गठनले पुर्याउने हो होइन।
हजुर हजुर हजुर
अब त्यो सङ्गठन जनताको बिचमा नभएपछि त विचार आफै कुद्ने होइन, आफै भोट माग्ने होइन, आफै त्यो विचारले भोट तान्ने त होइन, सङ्गठन त हुनु पर्यो नि। चुनाव जित्न र हार्न भनेको चाहिँ मूल रूपमा सङ्गठन भर पर्छ।
सङ्गठनमा भर पर्छ भनेको विचार चाहिँ छ। अब भनिदिनुहोस् त, तपाईँलाई कहाँ कहाँ विश्वास गर्ने जन भनिदिनुहोस् त बुझ्ने गरी।
विचार छ, सङ्गठनमा कमजोर छ। कस्तो कस्तो कहाँ कहाँ विश्वास गर्ने?
होइन, आज देवी ओझाकै पछि फेरि पनि विश्वास लागेर देवी ओझालाई भोट हाल्न हामीले जानुपर्ने भनेकै ठाउँमा हालिदिनु पर्ने किन? कारण स्पष्ट पारिदिनु न, किन र?
होइन, म त त्यो भन्दै भन्दैन नि।
अनि तपाईँ सङ्गठन विस्तार गर्दै हुनुहुन्छ।
किन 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 सुन्नु न, होइन मैले बुझेँ तपाईँको कुरा।
हजुर,
जनता आफैले चाहिँ कुन विचार सही कुन विचार गलत त जनता आफैले छुट्याउने हो होइन।
त्यही त तपाईँको विचार भनिदिनुहोस् न, म त्यही त तपाईँलाई आग्रह गरिरहेको छु त। मलाई यहाँ चाहिँ विश्वास गर्नुहोस्, म सही छु भनिदिनुहोस्। ल भनिदिनुहोस्।
तपाईँलाई मैले एउटा कुरा भनौँ, हिजो पनि चुनाव लड्दाखेरि इन्डिभिजुअल चुनाव लडेको होइन, व्यक्तिगत चुनाव लडेको होइन।
हजुर हजुर, होइन होइन होइन,
दलीय व्यवस्थामा सबै मान्छेहरू दलको उम्मेदवारको रूपमा चुनाव लड्छन् होइन।
हो
एउटा दलको विचार हुन्छ, अर्को दलको सङ्गठन हुन्छ।
हो
कतिपय ठाउँमा विचार भएर पनि सङ्गठन नभएपछि चुनाव हार्छन्, यो कुरा त निश्चित छ हेर्नुहोस् होइन।
हो हो हो, हजुर
त्यही फर्मुला 48 सालको चुनावमा पनि लाग्छ। त्यसो भए त मैले चुनाव जितेँ, भरतबाबु प्रसाईले चुनाव जित्नु भएन, उहाँसँग विचार शून्यता रहेछ, त्यसकारण चुनाव हार्नु हो भन्न त मिल्दैन हेर्नुहोस् होइन।
हजुर हजुर, हो हो हो, हजुर हजुर
सङ्गठनको कुरा हो त्यो होइन, सक्रियताको कुरा भयो होइन। त्यहाँ विचारको भन्दा सङ्गठनको कुरा सक्रियताको कुरा भयो, विचारको कुरा पनि हो, तर विचार सँगसँगै सङ्गठनको कुरा हो।
हजुर, हो, हजुर,
अब मलाई किन विश्वास गर्नुपर्छ भन्ने कुरा त मैले मेरो व्यवहार होइन, मेरा विचार, दुईटा कुराले विश्वास गर्ने हो नि।
हो, हजुर हजुर, हो,
अब देवी ओझाको विश्वास विचार चाहिँ के हो त भन्नुहुन्छ भने हामीले के भनेका छौँ भने राजनैतिक मुद्दा मूलत नेपालमा समाप्त भएको छ होइन।
हजुर, ए हजुर
अब राजनैतिक मुद्दामा सानातिना केही कुराहरू उधिन्नु फोतल्नु आदि इत्यादि त छ होइन, तर आम रूपमा नेपालको चाहिँ यति लामो विभिन्न प्रकारको आन्दोलनले राजनैतिक मुद्दा सकिएको छ।
हजुर हजुर हजुर,
अब चाहिँ आर्थिक मुद्दा नै हो।
ए
अबको देशको मुद्दा के हो त? आर्थिक समृद्धिको मुद्दा हो, आर्थिक क्रान्तिको मुद्दा हो।
हजुर
अहिलेसम्म त हामी राजनैतिक मुद्दामा नै बढी केन्द्रित भयौँ होइन।
हजुर हजुर
अब चाहिँ एउटा आर्थिक मुद्दामा मुलुकको समृद्धि प्रगति केमा हुन्छ भन्दाखेरि आर्थिक विकासले नै मुलुकलाई समृद्धि र प्रगतिमा लिएर जान्छ।
हजुर हजुर
त्यो चाहिँ मुद्दा चाहिँ हाम्रो मुद्दा हो, हाम्रो विचार हो एउटा। दोस्रो भनेको के हो भने नेपाल भनेको भूगोलको हिसाबले तीन प्रकृतिमा बनेको छ हेर्नुहोस्।
हजुर
एउटा हिमाल छ, अर्को पहाड छ, अर्को तराई छ होइन।
हजुर हजुर
हाम्रो हिमालको प्रकृति आफ्नो छ, पहाडको प्रकृति आफ्नो छ, तराईको प्रकृति आफ्नो छ।
हजुर
नेपालको बनोट त भूबनोट त यही हो हेर्नुहोस् होइन।
हजुर
यो भूबनोटलाई पनि हामीले चाहिँ हर हिसाबले ख्याल गरेर यो भूबनोट अनुसार भावनात्मक रूपमा पनि एकता हुनु आवश्यक छ।
हजुर
दोस्रो। तेस्रो भनेको चाहिँ पहाडमा बस्ने, तराईमा बस्ने, हिमाली क्षेत्रमा बस्ने जो कोही मान्छे हामी नेपालभित्र बस्छौँ भने यी तिनै थरी मान्छे, तराईमा बस्ने मधेसी मानिसहरू होइन, हिमालय रेन्जमा बस्ने शेर्पा आदि जातिहरू, पहाडमा बस्ने जनजाति आदिवासी, तपाईँ हामी क्षेत्री बाहुन, हाम्रो उद्गम स्थल त पहाडै हो, हामी त पहाडबाट भएका हौँ होइन।
हजुर हो, हजुर हो हो
यी तिनै खालको मान्छेको बिचमा, जन समुदायको बिचमा जब हार्दिकतापूर्वक एकता हुन्छ तब न राष्ट्र बलियो हुन्छ होइन।
हो हो, हजुर हजुर हजुर
म सक्छु है, म सक्छु। अब यो हामीले अहिले के भनेका छौँ भने भूगोलको हिसाबले पनि तीन प्रकृतिको भूगोल छ, जनसमुदायको बसोबासको हिसाब र जातिको हिसाबले पनि तीन प्रकारको छ।
हजुर हजुर
यसलाई भावनात्मक रूपमा सबैको समान अस्तित्व, समान सहभागिता होइन, त्यो हिसाबमा चाहिँ यो मुलुकलाई अगाडि लिएर आर्थिक समृद्धिको मुद्दालाई अगाडि बढाउनु पर्छ भन्ने हाम्रो विचार हो।
ए हजुर, मैले एकदमै एकदमै म तपाईँलाई नै जोडिदिन खोज्दै थिएँ।
अच्छा ठिक छ, भन्नुहोस्।
हो, यति कुरा चाहिँ तपाईँलाई कहिले आयो, तपाईँको दिमागमा यति गरे मात्रै सफल हुन्छ भन्ने कहिले आयो?
होइन, यो त मैले अघि भने, मैले अघि के भने विचार भन्ने कुरा समयको विकास सँगसँगै
कृपया म तपाईँलाई सोध्दैछु नि त, 2 वर्ष, 4 महिना, 1 महिना, 10 वर्ष कहिले आयो तपाईँको यति विचार चाहिँ भनेर सोधेँ।
होइन, यी कतिपय विचारहरू त हिजो पनि थिए होइन।
हजुर, हिजो भनेको
हिजो भनेको आजभन्दा अघिल्लो दिन होइन, कतिपय कुराहरू चाहिँ थिए, कतिपय कुराहरू चाहिँ ती फुरेका पनि थिएनन्।
अघिल्लोचोटि मन्त्री हुँदा पनि थिए। ए
तर समय क्रममा हेर्दै जाँदाखेरि के देखियो त, अब आज चाहिँ कतिपय कुरा हामीले महसुस गऱ्यौँ होइन।
आज फुर्यो, आज फुर्यो, आज परिपक्व भइयो।
त्यो त स्वाभाविक हो नि, मान्छे त जति बढ्दै जान्छ त्यति हुन्छ, ठिक छ
हजुर, मैले त्यहीँ जोड्न खोज्दै थिएँ। एकजना देवी ओझालाई यति फुर्नलाई दुई दुई पटक मन्त्री हुनु पर्यो होइन?
होइन। मन्त्रीले फुर्ने होइन,
होइन, म त्यहीँ जाँदैछु। तपाईँलाई देशको सर्वोच्च निकाय जिम्मा लगाएकै हो, बागडोर जिम्मा लगाएकै हो, किन होइन?
सर्वोच्च निकाय भएन, एउटा त्यो त एउटा पार्ट हो नि, त्यो माथि धेरै हुन्छ, प्रधानमन्त्री हुन्छ, अनेक हुन्छ, अनेक हुन्छ।
शिक्षाको कसरी सर्वोच्च निकाय होइन? यो शिक्षा मन्त्रालय होइन?
त्यो शिक्षा मन्त्रालय त मन्त्रालय मध्येको एउटा मन्त्रालय, एउटा मन्त्रालय हो,
मैले भनेकै त्यही त हो नि, शिक्षा क्षेत्रको सर्वोच्च निकाय जिम्मा लगाएकै हो नि एउटा विषयगत ठाउँमा होइन?
तर त्यहाँ माथि पनि अरू हुन्छ, त्यहाँ माथि पनि अरू हुन्छ
जिम्मा तपाईँलाई फुर्कँदा यदि समय लागेछ, ती सामान्य केही नबुझ्ने जनतालाई कसरी बुझाउनु होला भन्ने समस्या ममा आयो क्या अब चाहिँ।
होइन। अब यो चाहिँ के छ भने तपाईँलाई पनि, तपाईँ आज जुन मसँग अन्तर्वार्ता लिइरहनु भएको छ नि, जुन क्षमता साथ जुन अभिव्यक्ति तपाईँले प्रकट गरिरहनु भएको छ, यतिको क्षमता र यतिको चाहिँ शालीनता तपाईँलाई आउन पनि त टाइम लाग्यो नि त साथी, लाग्यो नि त।
हजुर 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 हजुर, लाग्यो लाग्यो,
अनि देवी ओझालाई पनि त घटनाक्रमले परिमार्जित परिष्कृत गर्दै जाने कुरा कुन अनौठा कुरा भयो होइन।
हजुर
त्यो यसकारण चाहिँ मान्छेको विचार एउटा कालखण्डमा जे थियो त्यही विचार बोकेर हिँड्ने कुरा पनि त्यो गतिशीलता र विज्ञानले अनुमति नदिने कुरा हो।
हजुर। अनि
दोस्रो कुरो, हरेक कुरा चाहिँ अभ्यासबाट चाहिँ परिमार्जित परिष्कृत हुँदै जाने कुरा पनि त हो नि। जस्तो तपाईँ त्यस्तै म हो नि। तपाईँ आजभन्दा 10 वर्ष अगाडि तपाईँले गरिरहेको पत्रकारिता, आजभन्दा 2 वर्ष अगाडि तपाईँले गरिरहेको अन्तर्वार्ता र आज त फरक छ नि त।
होइन, अब मैले हो एकदमै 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 म एकदमै स्पष्ट भएँ, तर मैले चाहिँ के भनेको भने तपाईँ नै पूर्ण हो भनेर हिजो जुन विश्वास गरियो त्यहाँ चाहिँ होइन रहेछ कि क्या हो भन्नेतिर लगिरहेको छु होइन, मैले गरिरहेको छु।
भन्नु न, होइन होइन होइन, पूर्ण त भएन, होइन होइन,
अब यसो भन्छ नि त, त्यसो भने जनता अलि बुझाइदिनुहोस् न कृपया, यो मेरो प्रश्न होइन है, होइन, म छरछिमेकी तपाईँकै भोटर्सको त्यतिखेरको क्षेत्रको भएको हिसाबले त्यहाँको समूहगत एउटा प्रश्न ल्याएँ।
ठिक छ, ठिक छ।
देवी ओझा भनेको चाहिँ पिँध नभएको लोटा जस्तो हो, जति पानी हाले पनि चुहिहाल्छ।
खै मलाई त्यस्तो त लाग्दै लाग्दैन। पिन नभएको लोटा भनेको चाहिँ पानी अडिँदै नअडिने भन्ने कुरा भएपछि त मसँग केही नहुनु पर्ने, शून्य हुनुपर्ने नि त होइन।
साङ्केतिक कुरा गर्दैछु, बुझ्नुभयो नि,
त्यो के भने अब मैले यसलाई चाहिँ नि प्रतिवाद पनि गर्दैन होइन।
साङ्केतिक कुरा गर्दैछु
अब तपाईँको प्रश्नलाई मैले त्यति सान्दर्भिक पनि ठानिनँ होइन। त्यति सान्दर्भिक किन ठानिनँ भने म तपाईँले भने जस्तै पिन नभएको लोटा आफूलाई ठान्दैन,
होइन।
ठान्दै ठान्दैन म। त्यो बुझाइ त तपाईँको बुझाइ त्यो भयो भने अब म के भन्न सक्छु भने अब तपाईँको बुझाइ मात्रै भयो भन्न सक्छु।
अनि भाउजू के गर्दै हुनुहुन्छ?
भाउजू त अब रिटायर्ड टिचर हो, पेन्सन खान्छन्, एउटा चाहिँ सामाजिक सेवामा संलग्न छन्।
एनजिओ राम्रै चल्दैछ
एनजिओ भनेर अब त्यस्तो एनजिओ पनि होइन भाइ होइन। त्यो एनजिओ भनेको चाहिँ
होइन, धेरै अगाडिदेखि हुनुहुन्छ,
अनि छन् उनी खानेपानीको काम गर्छिन्, खानेपानीको काम गर्छिन् होइन।
म त्यही भन्दैछु। हजुर, ग्रामीण विकास परियोजना समिति के भन्ने एउटा एनजिओ छ है,
होइन हो एनजिओ छ, खानेपानीको काम गर्छिन्, झापा इलाम क्षेत्र हो होइन।
हो।
अनि तपाईँले खुजुनाबारी अनि शान्तिनगर बुधबारी गएर बुझ्नुभयो भने धेरै कुरा त्यहाँ पनि बुझ्नुहुन्छ। झापा सफा छ।
नेताहरूका श्रीमती आफ्नो आफन्तलाई एनजिओ चाहिँ राम्रैसँगले यसो थन्क्याएर लु गरी खाँदै गर भन्ने चाहिँ दिने प्रचलनै रहेछ नेपालमा, क्या धेरैतिर त्यस्तै देखिन्छ।
अब तपाईँलाई त्यस्तो लाग्यो भने म केवल चाहिँ नै तपाईँ लागेको कुरा गलत हो मात्रै भन्न सक्छु।
त्योभन्दा अगाडि नजाउँ।
अनि त्यहाँभन्दा अगाडि किन भन्न सक्दिनँ भने त्यो एनजिओले के गरेको छ, त्यहाँबाट के फाइदा भएको छ र कतिपल्ट मैले त्यसलाई अब छोडिदेऊ बुढेसकाल लाग्यो भन्दाखेरि पनि होइन, यो त पानी खाने कुरा हो, यो पानीको कुरा हो, उपभोक्ता र हामी मिलेर गर्ने हो, फाइदा त केही छैन, मेरो आफ्नो पारिश्रमिक पनि हुँदैन, त्यसकारण म नगरौँ जस्तो पनि मलाई लाग्छ भनेर पनि जान्छ।
तपाईँले गर्नुभएको शिक्षण गर्नुभएको दुधे प्रावि होइन,
होइन, मैले पढाएको त पहिले सबभन्दा पहिले झापामा आएर पढाएको ब्याङ डाँडा होइन, भगवती अहिले उच्च मावि है।
ब्याङ डाँडा, हजुर एकदमै भगवती उच्च मावि, हजुर। त्यसपछि
त्यसपछि मैले दोस्रो पढाएको चाहिँ लालपानी होइन, तेस्रो पढाएको मैले चाहिँ दुधे होइन, चौथो पढाएको मैले दमकको बाह्रघरे, पाँचौँ पढाएको मैले माथि दमकको गोलाटार
लालपानी, हजुर, दुधे, हजुर, बाह्र घरे। दमकमा बाह्र घरे भन्ने स्कुल छ, नामै बाह्र घरे छ, सरस्वती मावि होला है,
छ, बाह्रघरे ठाउँ हो होइन, होइन त्यो सरस्वती मावि चाहिँ मैले पढाएको होइन, जनज्योति भन्ने थियो त्यतिखेर, पछि नाम के चेन्ज भयो थाहा छैन है।
ठिक छ। ए हजुर हजुर,
बाह्रघरे भन्दा पनि झर्का भन्ने हो त्यो ठाउँ, झर्का।
झर्का एकदमै हो, झर्का गोलाटार
त्यसपछि गोलाटार होइन, त्यसपछि पछि चाहिँ म दमकको हिमाबीमा पढाउँथेँ होइन।
एकदमै। अब म त्यहाँ
अनि दमकको हिमाबीमा पढाएको मैले कति सालदेखि, 37 सालदेखि पढाउँथेँ म।
आएँ, कृपया देवीजी, 6वटा विद्यालयको नाम लिनुभयो यहाँले है। त्यो 6वटा विद्यालयमा सँगै पढाउने सहकर्मी, अत्यन्तै नजिकको साथी, पुरानो साथीको नाम लिइदिनु त एकचोटि, एकजनाको कृपया।
अब थुप्रै साथीहरू हुनुहुन्छ, अनि एकजनामा त अन्याय हुन्छ। भन्दा पुरानो नेत्र राई भन्ने हुनुहुन्थ्यो ब्याङ डाँडाको, अहिले 3, 4, 5, 6 वर्ष अगाडि, 4-5 वर्ष अगाडि त हुनुहुन्थ्यो।
एकदम। अनि अहिले हुनुहुन्छ?
त्यसपछि उहाँ चाहिँ नि झापा छोडेर बाहिर जानुभयो भन्ने सुनेको मैले होइन, 4-5 वर्ष अगाडि हुनुहुन्थ्यो त्यतिखेर हो नजिक, तर बिचमा त धेरै ग्याप भयो।
हजुर, 5 वर्ष अगाडिसम्म हुनुहुन्थ्यो होइन, एकदम नजिकको साथी हुनुहुन्थ्यो।
हेर्नुहोस्, यो चाहिँ 26 सालको कुरा, 26 सालको कुरा हो।
हो, मैले त्यही लान खोज्दै थिएँ। त बिचमा ग्याप हुनुभयो भनिसकेपछि तपाईँ मन्त्री भइसकेपछि हुनुभयो कि अगाडि नै हुनुहुन्थ्यो भनेर म तपाईँसँग साथीहरूसँगको संसर्गको विषय उठाइरहेको छु।
होइन होइन, मन्त्री हुँदाखेरिसम्म त मसँग सम्पर्कमा हुनुहुन्थ्यो, मैले भेटेको हो होइन।
ए, त्यसपछि ग्याप हुनुभयो।
तर पछि चाहिँ नि यो मलाई त्यो मन्त्रीबाट फुस्किसकेपछि चाहिँ उहाँको सम्पर्क भएन।
ठ्याक्कै म तपाईँलाई त्यही भन्न खोज्दै थिएँ। तपाईँसँग सबभन्दा नजिक भएको साथी त कहाँ कस्तो अवस्थामा हुनुहुन्छ भन्ने थाहा छैन, तपाईँलाई सामान्य जनताको के थाहा छ र? म त्यही लान खोजेको।
तपाईँ त्यो भन्दा तपाईँले पढ्दाखेरिको, काम गर्दाखेरिको सबै साथीको बारेमा अहिले कन्ठै छ, सबै कण्ठै छ र?
मैले तपाईँलाई सबै भनेको छुइनँ, मैले तपाईँलाई पटक पटक प्रश्न के गरेँ भने सबभन्दा नजिकको, सबभन्दा एकदमै टच गर्ने साथी भनिरहेको थिएँ।
यसो हुन्छ कि यसो हुन्छ, यसो हुन्छ टिकाजी, यसो हुन्छ, यसो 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 हो कि मान्छेको जीवनलाई चाहिँ स्वाभाविक र सरल रूपमा बुझ्ने चेष्टा गर्नुपर्छ होइन।
तपाईँ हजुर भनिदिनुहोस्, भनिदिनुहोस्। ए
त्यसलाई अस्वाभाविकतिर तान्यो भने बडो विचित्रका घटना, विचित्रका कुराहरू निस्किन्छन्।
भनेको यो अस्वाभाविक भयो।
अब यो त के हो भन्ने भनेदेखि तपाईँलाई पढाउँदा भन्दा मैले अघि नै भनेको थिएँ, मैले सुरुमा पढाउँदा होइन, जतिखेर म 26 सालमा होइन, 26 सालमा पढाउँदाखेरिको मेरो साथी चाहिँ होइन नेत्र राई भन्ने म सम्झिन्छु।
हजुर हजुर, भनेको कुरो नदोहोऱ्याउँ। हजुर,
56सम्म चाहिँ 36देखि 56सम्म र सँगै रह्यो, त्यसो इन्फर्मेसन रहेन, सक्यो।
त्यसपछिको इन्फर्मेसन छैन भनेपछि हजुर
अब पाउनु न। अब त्यसपछिको भन्नुहुन्छ भने मैले अघि पनि भने एकजना मात्रै होइन, दसौँजना साथीहरू मेरो निकटतम छन्।
होइन भनिसक्नुभयो। कृपया अब तपाईँले जे भन्नुभयो स्पष्ट आइसकेको छ कि तपाईँलाई इन्फर्मेसन छैन 56 पछि। अनि मैले पनि त्यही लान खोजेको थिएँ, जो एकदमै नजिकको साथीको विषयमा इन्फर्मेसन छैन, तपाईँलाई सामान्य जनताको विषयमा के नै इन्फर्मेसन होला र त्यति भन्न खोजेको थिएँ।
अब त्यसलाई होइन, जनता भनेको इन्डिभिजुअल कुरा होइन कि होइन, जनता भनेको त समूहको कुरा हो।
अब यसो गरौँ, ए
तपाईँले मलाई इन्डिभिजुअल साथीको कुरा गर्नुभएको थियो, ल अब राख्नुहोस् है,
अब यसो गरौँ नि त, हामी समयको अन्ततिर छौँ है।
ठिक छ।
एकजना अहिलेसम्मको सबभन्दा जीवित र असल नेताको नाम भनिदिनुहोस्। तपाईँलाई जीवन नेपालका लागि एकजना जीवित र असल यही नेता हुनसक्छ, एकजना मात्रै को होला?
अब हेर्नुहोस्, म यो जीवित नेताहरू चाहिँ फलानु चाहिँ असल भनेर म कसैलाई तोक्दैन।
अब मैले यसैलाई तपाईँले जीवनभर राजनीति गरेर एकजना असल नेता देख्न सक्नु भएन भने तपाईँ आफै के हो भनेर मूल्याङ्कन गर्नुहोस् भन्न पाएँ होइन?
पाउनुभयो।
धन्यवाद। त्यसो भने तपाईँलाई सबैभन्दा मनपर्ने रङ चाहिँ के हो?
सेतो,
सेतो। मन पनि त्यस्तै छ है,
त्यो चाहिँ तपाईँ छान्नुहोस्, तपाईँ विचार गर्नुहोस्।
मनै नपर्ने, मनै नपर्ने।
मलाई कालो रङ चाहिँ सामान्यतया मन पर्दैन, तर लाउन चाहिँ म लाउँछु होइन, त्यो औपचारिकता आदि इत्यादिले, तर कालो रङ त्यति मन पर्दैन।
हजुर, देवी ओझा आज एमालेमै रहिरहेको भए
हजुर,
के हुनुहुन्थ्यो होला?
एउटा कार्यकर्ता हुन्थ्यो, के हुन्थ्यो र
सबभन्दा धेरै माया कसलाई गर्नुहुन्छ?
मेरो देशलाई।
पात्रको म कुरा गरिरहेको छु।
मैले अब इन्डिभिजुअल भन्नु कि आम रूपमा भन्नु?
हजुर, होइन, इन्डिभिजुअल हो,
इन्डिभिजुअल रूपमा भन्ने, म सबभन्दा धेरै माया मेरो नाति नातिनीलाई गर्छु, दुइटैलाई गर्छु।
नाति कि नातिनालाई? कृपया एउटाको नाम भनिदिनुहोस्, कसलाई माया गर्नु?
म नातिनीलाई गर्छु।
हजुरहरूलाई नाति नाति नै प्यारा हुन्छ
हुन्छन्।
तपाईँलाई पनि हुन्छ पछि।
जीवनमा सबभन्दा धेरै दुःख लागेको विषय एकदमै सटिक रूपमा यो पलले अहिले पनि सम्झ्यो भने
मदन भण्डारीको हत्या।
सबभन्दा खुसी लागेको दिन
मलाई त्यस्तो खुसी छैन। म एकदमै त्यो खुसीको मामलामा म बडो उराट लाग्दो मान्छे हुँ। म चाहिँ मदन भण्डारीको जुन दिन दास दुर्घटना भयो होइन, उहाँको त्यो षड्यन्त्रमूलक ढङ्गले हत्या गरियो, त्यो बेला म झापाको सचिव थिएँ।
तपाईँ समग्रमा ठ्याक्कै भनिदिनुहोस् है, तपाईँको सम्पूर्ण रूपमा जीवन सफल कि असफल?
भन्नुहोस्, हेर्नुहोस्, अब सफल यस मानेमा हो, म एउटा चाहिँ सामान्य एउटा मध्यमवर्गीय किसिम परिवारबाट आएर होइन म राजनीतिक एउटा ठाउँमा पुगेँ, त्यो अर्थमा सफल हो। तर जुन रूपमा म माथि गइरहेको थिएँ त्यहाँबाट म तल झरेँ, त्यस मानेमा असफल हो।
तपाईँलाई सबभन्दा बढी मन परेको पुस्तकको नाम के हो?
मलाई सबभन्दा मन परेको पुस्तक सुम्निमा,
अनि फिल्म कतिको हेर्नुहुन्छ?
हेर्दिनँ।
पछिल्लोचोटि कुन फिल्म हेर्नुभयो?
यो मुस्ताङमा आधारित भएर बनेको एउटा फिल्म थियो नि, के हो त्यो नाम पनि मैले बिर्सेँ, हेरेको थिएँ।
पूर्व राजा कतिको सम्झिनुहुन्छ?
मेरो कुनै त्यस्तो दोस्ती पनि होइन, चिनजान पनि होइन, एउटा कालखण्डमा
विश्वासिलो पात्र हो तपाईँ कुनै बेला
विश्वासिलो पात्र भएको भए अहिले म तपाईँ र म अन्तर्वार्तामा हुँदैन थियौँ। म होइन,
राजाले धोका जितेको हो,
म त्यस्तो शब्दै प्रयोग गर्दिनँ। म केटाकेटी हो र कसैले धोका दियो, कसैले मलाई फकायो ललायो भन्छु र म राम्रो नराम्रो उनले गर्ने कुरा हुन् नि, मलाई त्यसबारेमा कुनै गुनासो पनि छैन, आलोचना पनि छैन।
राम्रो गरे हो, मन्त्री खाइदिनुहोस् भने चाहिँ खाइदिएको मात्रै हो
मन्त्री चाहिँ वास्तवमा मलाई राजाले खाइदिनु भनेका होइनन्, होइन। लोकेन्द्रजी प्रधानमन्त्री, मेरो पहिलेको पनि प्रधानमन्त्री लोकेन्द्रजी एकजना उहाँले भनेको हो। दोस्रो भन्नुहुन्छ भने तपाईँको टेलिभिजन मार्फत यो कुरा प्रष्ट भनिदिउँ म, एमालेको नेता होइन, मैले पनि अहिले पनि चाहिँ श्रद्धा गर्ने नि नेता हो माधव नेपालजीले भनेर हो।
जानुभएको।
दुईजना मान्छेको कारणले म गएको हुँ होइन।
गठबन्धनभित्र राम्रै रहेछ।
अनि अहिले मेरो भेटघाट छैन, दुइटैसँग भेटघाट छैन, गठबन्धन छैन है फेरि। दुईजनाले भनेर म गएको। जुन कुरो चाहिँ विवेक शाहले मैले देखेको दरबारमा तपाईँले पढ्नुभएको छ भने मेरो नाम 3 पल्ट लेखे, 3 ठाउँमा चर्चा गरेका छन् र देवी ओझा कहिल्यै पनि हाम्रो मान्छे हुँदैन भनेर हामीले भनेका थियौँ, त्यही कुरा देखियो भनेका छन्।
हजुर हजुर,
त्यसपछि मलाई हटाइयो पनि
फेरि एकपटक मन्त्री हौ लागेको छ,
छैन लागेको। त्यो मन्त्री भएर गर्ने के भन्नुहोस् न, मलाई त्यो कुनै त्यो मन्त्री हुने मेरो कुनै इच्छा छैन।
अगाउनु भयो
मलाई कुनै त्यो चाहिँ मन्त्री हुँदा मैले पाएँ के होइन, होइन होइन दिँदैन र नदिने।
होइन? अब दिँदैनन् र त्यसो भनेको होला, निराशवादी धारणा पनि होला।
नेपालमा मन्त्री हुनु चाहिँ तपाईँलाई प्रष्ट भनिदिउँ म, मेरो लेभलको मान्छे नेपालमा मन्त्री हुन चाहँदाखेरि त्यो एक वर्ष मेहनत गर्ने हो भने फेरि म मन्त्री हुन्छु, त्यो मलाई कुनै ठुलो कुरो लाग्दैन।
भनिदिनु त अन्तमा के भन्नुहुन्छ?
म तपाईँलाई धन्यवाद, सूर्योदय टेलिभिजनलाई धन्यवाद,
एकदमै महत्त्वपूर्ण समय आम दर्शकका लागि र सूर्योदय टेलिभिजनका लागि दिनुभयो, यहाँलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु।
तपाईँलाई धेरै धेरै धन्यवाद। बडो रमाइलो कुरा गर्नुभयो, तर सोचे जस्तो सिधा सिधा भएन है।
नमस्ते। दर्शकहरू, सिधा कुरा भनेकै झिना मसिना साना कुरा जुन ख्यालै नगरेको तर जीवनका एकदमै महत्त्वपूर्ण त्यस्ता घटनाहरूले तपाईँको जीवनको अर्थ राखिरहेको हुन्छ र तपाईँले पनि मनमा नै राख्नुहुन्छ तर बाहिर प्रस्फुटन चाहिँ गर्न सक्नुहुन्न भने त्यस्ता प्रश्नहरूलाई हामी समेटेर लिएर जानेछौँ। यस्तै अरू थप अर्को एउटा प्रसङ्ग र पात्र लिएर आउनेछु। तबसम्मका लागि सम्पूर्ण हेर्दा बिदा दिनुहोस्। हेर्दै रहनुहोला सूर्योदय टेलिभिजन। हवस् त, नमस्ते।